हिजो हामीले पढ्दै गर्दाखेरि चाहिँ वसन्त ऋतुमा हामीले के माग्नुपर्ने अरे भन्नुहोस् त? के माग्नुपर्ने? बर्सातलाई माग्नुपर्ने, बर्सातको निम्ति प्रार्थना गर्नु पर्ने कुराहरू हामीले सुन्दै थियौँ। अनि हामीले पढ्दै थियौँ, पाठ कण्ठ गर्दै थियौँ। यहाँनिर मैले तपाईँलाई हिजो भन्दै गर्दाखेरि चाहिँ यो सिक्वेन्समा हामी आउँदैछौँ। मैले तपाईँलाई भन्दै थिएँ, सबैभन्दा पहिला यदि हामीले हाम्रो जीवनमा झरी चाहन्छौँ भनेदेखि त्यो झरी बगेको चाहन्छौँ अथवा नदी बगेको चाहन्छौँ, हाम्रो व्यक्तिगत जीवनमा झरीले भिजेको हामी चाहन्छौँ भने सबैभन्दा पहिलो कुरा चाहिँ बालको पुजारीहरू खतम गर्नुपर्छ भन्ने कुरा चाहिँ के हो भने हामीभित्र यस्तो चाहना, यस्तो एउटा भाग छ, यस्तो हिस्सा छ जसले शरीरको कुराहरूलाई बेसी खोज्ने गर्छ। ओके, शरीरको अभिलाषाहरूलाई खोज्ने गर्छ। अनि धेरैपल्ट चाहिँ हामी के गर्छौँ भन्दाखेरि हाम्रो प्रार्थनाको अन्तिम कन्क्लुजन पनि के हुन्छ भन्दै गर्दाखेरि परमेश्वरलाई प्रयोग गरेर भौतिक कुराहरू प्राप्त गर्ने, होइन? धेरैपल्ट हाम्रो जीवनमा किन परिवर्तन आउँदैन भन्दा हाम्रो मनसाय पनि के हुन्छ भन्दाखेरि चाहिँ we want to use God for worldly things. हामी आत्मिक कुराहरूको खोजी गरेर परमेश्वरलाई पछ्याउँदैनौँ। खासमा संसारिक कुराहरू, राम्रो सुन्नुहोस् है, संसारिक कुराहरू चाहिँ सन्तुष्टिले बढ्छ, आत्मिक कुराहरू चाहिँ तृष्णाले बढ्छ। त्यो कारणले गर्दाखेरि यो सबै तिमीलाई के के चाहिन्छ भन्ने कुरा तिमीले बाउसँग मागिरहनु पर्दैन, किनभने यो पहिल्यै परमेश्वरलाई थाहा छ। तर पहिले परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर, त्यो सबै कुराहरू त प्रोडक्ट हुन्, होइन? त्यो सबै कुराहरू त प्रभुले परमेश्वरले हामीलाई जुटाइ नै दिनुहुनेछ। तर दुःखलाग्दो कुरा चाहिँ के हो भने हाम्रो जीवनमा प्रार्थना गर्दै गर्दाखेरि पनि नि हामीले हाम्रो मण्डलीहरूमा झरीको अनुभव गरेका हुँदैनौँ। किन अनुभव गरेका हुँदैनौँ भन्दै गर्दाखेरि चाहिँ हामी हाम्रो शरीरको कुराहरू नष्ट गर्नको लागि भन्दा पनि बेसी हामी के को लागि प्रार्थना गरिराखेको छौँ? शरीरको चाहनाहरू पुरा गर्ने प्रार्थना हामी गरिराखेको हुन्छौँ। हाम्रो प्रार्थनाको विषयवस्तुहरू चाहिँ पुरा फ्लेसले भरिएको हुन्छ, शरीरले भरिएको हुन्छ। अनि धेरैपल्ट हामी डिसपोइन्ट हुन्छौँ, किनभने प्रभुले त्यो कुराहरू कतिपल्ट दिनुहुन्न, किनभने त्यो शरीरबाट निस्केको छ। एकपल्ट ख्रीष्ट येशूलाई उहाँको आमाले आएर भन्नुभयो, तिनीहरूसँग के रहेनछ? दाखरस सकिएछ। अनि प्रभुले भन्नुभयो, ए नारी, मैले के गर्नुपर्छ मलाई नभन, किनभने मेरो बेला आएको छैन। राम्रो सुन्नुहोस् है, खासमा त एकदमै राम्रो हो, होइन? मरियमलाई म एकदम सल्युट गर्न चाहन्छु। धेरैपल्ट अर्काको कमी घटी देख्दै गर्दाखेरि अन्तर्विन्ती गर्ने होइन, कुरा काट्ने मान्छे निस्किन्छ। त्यहाँनिर त्यो के भन्छ, दाखरस सकिनु बित्तिकै उस्तै भएको भए सबलाई गीत गाउँथे, घाँटी हेरेर हात लिनुपर्छ नि मान्छे भएर, किन बेसी स्वाङ पारेको, त्यत्रो मान्छे बोलाएर अब लठीपत्र भन्ने थियो हामी जस्तो भएको भए। तर मरियमले सुटुक्कै गरेर येशूलाई भनिदियो, के को आशामा? एउटा मिराकलको आशामा, एउटा आश्चर्य कर्मको आशामा। अनि किनभने मरियमसँग यो कसरी ख्रीष्ट येशू जन्मिनु भएको, येशूले जे पनि गर्न सक्नुहुन्छ भन्ने कुरा थाहा थियो मरियमलाई, त्यसले गर्दा भन्यो। तर ख्रीष्ट येशूले मरियमलाई त्यहाँनिर रोक्नुभयो, ए नारी भन्नुभयो। अनि आफ्नो छोराले आमालाई नारी भन्यो भने के हुन्छ होला? लफडा हुँदैन यहाँ? हँ? हाम्रो छोराहरूले होइन, अहिलेको छोराहरूले चाहिँ ए नारी भन्यो भने हाम्रो आमा, अहिलेको आमाहरूले ए अनाडी, हँ, म तेरो कहिले नारी भएँ? होइन, छोराले आमालाई भन्दैछ नारी, वुमन भन्दैछ। कहिले आमालाई नारी भन्ने, आमालाई वुमन भन्ने होइन? मेरो बेला आएको छैन, मलाई नभन भन्दैछ, नभन्नुहोस् भन्नुपर्ने। किन येशूले त्यहाँनिर रोक्नुभयो भन्दै गर्दाखेरि चाहिँ त्यो चाहिँ नि फ्लेसबाट आएको थियो। मेरो छोरा हो, शारीरिक रीतिले उसले केही गर्नुपर्छ मैले भनिसकेपछि। धेरैपल्ट हामीले जब फ्लेसले कुराहरूमा बेसी हाम्रो प्रार्थनाहरू कन्सन्ट्रेट हुन्छ, तपाईँले उत्तरै पाउनुभयो भने पनि नि ठुलो परिवर्तन आउँदैन। त्यही कारणले गर्दाखेरि फ्लेस मार्नु भनेको नि शरीरबाट आएको इच्छा पुरा गर्नुको लागि परमेश्वरलाई प्रयोग नगरौँ। मलाई यो चाहिन्छ, त्यो चाहिन्छ, यस्तो उस्तो, हो कि मलाई साडी चाहियो, बारी चाहियो, पनि के, त्यही मात्रै हाम्रो कन्सर्न के हुन्छ भन्दाखेरि अहिले प्रार्थना हेऱ्यो भनेदेखि धेरैजना क्रिस्चियनहरूको आत्मिक अवस्था झर्लक्क देखिहाल्छ। ऊ कौन कितने पानी में है, पानीमा है कि नहीं है, पानीमा छ कि छैन त्यो पनि थाहा हुँदैन। त्यही कारणले गर्दा सबैभन्दा पहिलो कुरा चाहिँ फ्लेस मार्ने, हाम्रो फ्लेसलाई कन्सन्ट्रेट गरेर कुनै पनि कुराहरू हामी प्रभुलाई नमाग्ने। आमेन भन्नुहोस् त। आत्माको कुराहरू, माथिको कुराहरू खोजेको र पृथ्वीको कुराहरू होइन भन्छ। यदि ख्रिस्टसँगै तिमीहरू बढी उठेको छौ भने कहाँको कुरा खोजी गर अरे?
माथिको कुरा खोजी गर। जब तपाईँले माथिको कुरा खोजी गर्नुहुन्छ, तलको कुरा आफै सब्ड्यू हुन्छ, आफै आउँछ। आमेन, हालेलुया। हेर्नुहोस् त, संसारमा भएको मान्छेसँग भौतिक कुराहरू छैन र? के तिनीहरूले प्रभुलाई प्रार्थना गर्छ? के उनीहरूले परमेश्वरलाई प्रार्थना गर्छ? यो भौतिक कुरा त आफसे आफ आउने कुरा रहेछ क्या। त्यो कारणले गर्दाखेरि हामी सबैभन्दा पहिलो कुरा झरी चाहना गर्ने मान्छेहरूले शरीरलाई स्याठै बनाएको हुनु पर्यो। आउँछ, थुप्रो कुराहरू आउँछ, त्यसलाई इग्नोर it. प्रभुलाई यो माग्छु होइन, तपाईँले चेक गर्नुहोस् यो आत्मिक हो कि भौतिक हो। भौतिक हो भने साइड लाग भाइ। सुरु सुरुमा प्रभुले भौतिक कुराहरू पनि दिनुहुन्छ, सुरु सुरुमा भौतिक कुराहरू पुरा गर्नुहुन्छ, तर हाम्रो प्रार्थना भौतिकमा रोकिनु हुँदैन, किनभने त्यो केटाकेटीले माग्ने चिज हो भौतिक कुराहरू। आमेन। त्यो कसले माग्ने अरे भन्नुहोस् त? केटाकेटीले माग्ने। रोबर्ट गुरुबाले जहिले पनि भन्नुहुन्थ्यो अरे क्या, अहिले प्रभुमा सुत्नुभयो, माग त तिमीलाई दिइनेछ भन्ने पद चाहिँ केटाकेटी विश्वासीको लागि अरे। ठुलो विश्वासीको लागि चाहिँ के भन्दाखेरि देऊ त तिमीलाई दिइनेछ अरे। केही गर्दैन, तपाईँले मुठी खोल्नुभयो भनेदेखि त्यो संसारिक कुराहरू आफै आउँछ। आमेन भन्नुहोस् त। प्रभु जुटाइदिनुहोस्, प्रभु मलाई यति हजार चाहिएको छ भनिरहनु पर्दैन खासमा। त्यो कुराहरू त तपाईँले राज्य गर्नुपर्ने हो। राज्य गर्नु भनेको आइज है 10 लाख चाहियो यहाँ, त्यसलाई चाहिँ राज्य गर्नु भन्छ। प्रभु जुटाइदिनुहोस् भन्छ, राज्य गर्नु भन्दैन, भिख माग्नु भन्छ त्यसलाई। अनि राजाको छोराछोरीले के गर्दैन भन्नुहोस् त? भिख माग्दैन। राजाको छोराछोरीले के गर्छ? राज्य गर्छ। तपाईँ र मेरो प्रस्पेरिटी, तपाईँ र मेरो उन्नति नि लोभ सकिएपछि मात्रै आउनुपर्छ क्या, त्यसले मात्रै तपाईँलाई नष्ट गर्दैन। लोभी मान्छेलाई उसैको पैसाले मार्छ, लोभी मान्छेलाई उसैको सम्पत्तिले मार्छ। यो धन सम्पत्तिको कुरा पनि शरीर कतिपल्ट त्यो लोभ पनि शारीरिक कुरा हो। थुप्रो कुरा शरीरको कुरा के हो भन्ने कुरा हामीले गलातीको किताबमा तपाईँले 5को 19देखि 21मा पढ्नुमा तपाईँले पाइहाल्नुहुन्छ, बादमा तपाईँले पढ्न सक्नुहुन्छ। अनि मैले दोस्रो नम्बरमा के भन्दै थिएँ भन्दाखेरि चाहिँ हतार हतार आहाबलाई के भन्दैछु, तपाईँले के गर्नुहोस् अरे, अब खानपान गर्नुहोस्। के गर्नुहोस् भन्नुहोस् त? हिजो हामी खानपानमा थियौँ। दोस्रो नम्बरमा तपाईँले आत्माको झरी चाहनुहुन्छ भने चाहिँ खानपान गर्नु सिक्नुपर्छ। खानपान भनेको चाहिँ शारीरिक कुरा होइन, शरीरको त खाएको खाएको आमा आमा, र पनि भेला भएर खानु राम्रै कुरा हो। आमेन भन्नुहोस् त। यहाँनिर चर्चमा भेला भएर नि कमसेकम खानै मात्रै आउनुभयो भने पनि नि तपाईँको जीवनमा केही न केही परिवर्तन चाहिँ हुन्छ फेरि। आमेन भन्नुहोस् त। यहाँ आएर नि मजाले बस्नुहोस्, निधारै भए पनि नि खाएर फर्किनु भयो भने अरूले जागा बस्ने जति त पाउनुहुन्न, त्यो त स्योरै हो, तर पनि केही न केही तपाईँको जीवनमा हुन्छ। आमेन भन्नुहोस् त। काहीँ न काहीँ केही न केही तपाईँलाई छिटा लाग्छै लाग्छ, अलिअलि भए पनि छिटा छिटी चाहिँ पर्छ। त्यही कारणले गर्दाखेरि अहिलेसम्म तपाईँ प्रभुमै भइराखेको कारण चाहिँ के छिटा छिटीले हो। आमेन भन्नुहोस् त। हिरेक हिरेक भए पनि तपाईँ विश्वासमै हुनुहुन्छ, त्यो छिटा लागेर हो होइन, गर्दै भए पनि फर्किँदै आउँदै हुनुहुन्छ भने त्यो छिटा छिटीले भेटेर मात्रै तपाईँ सजीव हुनुहुन्छ। कमसेकम घरमा भन्दा यहीँ आराम सुत्नुहोस्। आमेन भन्नुहोस् न। साह्रै निद्रा लाग्छ भने वक्तालाई डिस्टर्ब हुन्छ, पछाडि सुत्नुहोस्, तर छिटा त लाग्छ। आमेन भन्नुहोस् त। तपाईँ उम्किनै सक्नुहुन्न। धेरै थोरै, अब धेरै थोरैपछि तपाईँले आदेश गर्नु भएन, किनभने जहाँको अवस्थाले धेरै नै लान्छ, तर केही न केही त हुन्छ हुन्छ। आमेन भन्नुहोस् त। सुँगेर गन्दैले पनि तपाईँ केही न केही हुन्छ हौ प्रियहरू। हालेलुया। केही न केही हुन्छ, केही न केही हुन्छ। कतिजना मान्छे बिमारी भयो भने चर्चमै आउँदैन कि, घरमै छ बिमार भयो भन्छ। बिमार भएपछि घरमा सुत्नुपर्ने हो कि चर्चमा आउनुपर्ने भन्नु त? आजभोलिको मान्छेले चङ्गाइको मान्छेले आशै गर्दैन। त्यो चङ्गाइको आशा नगर, सबभन्दा पहिला प्रार्थना गर्ने। बिमारी भयो भने सबभन्दा पहिला के छ? ज्वरो आयो भने के सोध्छ मान्छेले? प्रभु सोध्छ कि प्यारासिटामल सोध्छ? त्यही भएकोले गर्दा तपाईँको सिटामल प्यारा जहिले जहिले भइराखेको कारण प्यारासिटामल सोचाइ त्यहाँ हुन्छ क्या। ए यहाँ आइज, छोराछोरीलाई भए पनि आएर हात राखेर प्रार्थना गर भन्दैन हामी, होइन? आजभोलिको विश्वास हेर्नु त किन मिराकल छैन? बिमारी भयो भने घरमा सुत्ने होइन, चारजना मान्छेले लगेर छानामा राखेर त्यो के भन्छ छाना उगारेर दोहोरीले तल झारिदिन्थ्यो यसो भएकोमा। अहिलेको मान्छेहरू बिमार छ नि हप्ता दिनदेखि 3 हप्ता आएन, त्यही भएकोले गर्दा त्यो भएको। हालेलुया, हालेलुया। अस्ति मलाई हन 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 ज्वरो आइरहेको थियो हो कि, खोकी चलेर खका पुरा आइराखेको थियो। म पुरा घोषणा गर्दै थिएँ कि येशूले खानुभएको कोर्राको चोटमा म निको भएको छु, येशूले खानुभएको कोर्राको चोटमा म निको भइसकेको छु भन्दै थिएँ। उठ्नु पनि नसक्ने अवस्था थियो क्या। अनि भित्रबाट आवाज आयो, अनि तँ निको भएको छ किन सुतिरहेको भन्ने भयो क्या।
अनि त्यो निकै भएको भने किन सुतेको? मेरो पालि जबरजस्ती उठेर गएँ माथितिर, यसो डुल्नु थालेँ, कमसेकम ज्वरो हट्यो। हालेलुया। यो त्यो कारणले गर्दाखेरि अब म जहाँ येशूले खानुभएको कोर्राको चोटमा म निको भएको छु भनिसकेपछि खोक्दै भए पनि उठ्नुपर्छ, अलिअलि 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 गर्दै खतम भएर जान्छ त्यो। आमेन। र मैले यहाँनिर भन्दै थिएँ खानपानको कुरा भन्ने कुरा नि, खानपान कहाँ हुन्छ भन्नुहोस् त? किचनमा हुन्छ कि कहाँ हुन्छ? किचनमा हुन्छ, डाइनिङ रुममा हुन्छ, होइन? त्यही कारणले गर्दाखेरि तपाईँ किचनसम्म डाइनिङ रुमसम्म आउनु पऱ्यो खाने हो भने। यो चाहिँ तपाईँको किचन हो, डाइनिङ रुम हो। आमेन भन्नु त। चर्च चाहिँ त्यहाँनिर तपाईँले भोजन पाउनुहुन्छ। एकैजना परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो भनेर वचन नि केही प्रकाश छैन, त्यो पदै कसैले भनिदियो भने पनि तपाईँको जीवनमा केही त हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको आत्माले केही न केही चाहिँ भेट्छै भेट्छ। अब खानपान गर्नु सिक्नुपर्छ। मैले तपाईँलाई भन्दैछु, मसीह जीवनमा धेरैपल्ट समस्या चाहिँ के हुन्छ भन्दाखेरि हामी बाइबललाई कहाँ राख्छौँ? यहाँ राख्छौँ। कहाँ राख्छौँ अरे? यहाँ टाउकोमा। कहाँ राख्छौँ अरे? टाउकोमा। अनि मैले थाहा पाएको बाइबल कलेजमा गएको, बाइबल कलेज पढ्दाखेरि बाइबल विदहरू खतरा खतरा बाइबल जान्ने मान्छेहरूको बेहोरा हेर्दाखेरि हरेसै लाग्दो। अब आफ्नै टिचरहरूको उता खुनेको होइन, ब्याकस्लाइड हुनु मन लाग्ने खालको बेहोरा भएकोहरू हुने क्या टिचरहरू। यत्रो बाइबल उल्टो सुल्टो जान्दछ, किन यस्तो खालको बेहोरा भयो भनेको त एउटा भनाइ मलाई याद आउँथ्यो कि पढेको मान्छेको डढेको बुद्धि। पढ्नेहरूलाई मैले भनेको होइन है, यो खालि दिमागमा मात्रै वचन राख्यो भने चाहिँ नि त्यो डढेको बुद्धि हुन्छ। दिमागमा सुरुमा त दिमागमै जाने हो, तर हामी के गर्छौँ भन्दै गर्दाखेरि चाहिँ नि त्यो दिमागमा राखेको परमेश्वरको वचन र भाँडामा राखेको भात एउटै हो। मजाले पाकेको त हुन्छ, तर यहाँ भित्र गएन भनेदेखि के हुन्छ भन्नुहोस् न। तपाईँले त्यो भाँडाको भात थालमा पस्केर तपाईँले खानु थालेपछि, चबाउनु थालेपछि त्यो कहाँ जान्छ भन्नुहोस् त? तपाईँभित्र जान्छ। अब यहाँ हेर्नुहोस् है, महत्त्वपूर्ण तपाईँले बुझ्नुपर्ने कुरा चाहिँ झरीको विषयभित्र भिज्ने कुरा चाहिँ कसरी भिज्छ भन्दाखेरि नि वचन, हरेक वचन चाहिँ परमेश्वरको जीवनद्वारा प्रेग्नेन्ट हुन्छ। आमेन भन्नुहोस् त। परमेश्वरको वचन त्यहाँभित्र मैले बोलेको वचन चाहिँ जीवन र आत्मा हो भनेको छ यूहन्ना 6:63 येशूले भन्नुभयो वचन सामान्य वचन, यो वचन सामान्य होइन, वचन चाहिँ जीवन पनि हो, वचन चाहिँ आत्मा पनि हो। आमेन। तर यो कतिखेर आत्मा हुन्छ भन्दाखेरि नि यो आत्मासँग मिसिँदाखेरि हुन्छ। अब हाम्रो शरीर केबाट निस्केको भन्नुहोस् त? हाम्रो शरीर केबाट आएको? माटोबाट। कहाँबाट आयो अरे भन्नुहोस् त? माटोबाट आयो। अब हामी यो शरीर चाहिँ केले जीवित हुन्छ? माटोबाट आएको चिजले नै जीवित हुन्छ। राम्रो सुन्नुहोस् है, जे कुरा माटोबाट उब्जनी हुन्छ त्यही कुराले जीवित हुन्छ। जब तपाईँले खानुहुन्छ अनि माटोबाट शरीर निस्केको कारणले गर्दाखेरि त्यो खाइसके पछाडि, सुन्नुहोस् है, त्यो खाइसके पछाडि के हुन्छ भन्दाखेरि हाम्रो शरीरमा भित्र गएपछि एक हुन्छ। शरीरसँग एक भएपछि हामी बढ्ने होइन। सानो नानी ठुलो भएको चाहिँ उसले खाएको कुरा उसको शरीरसँग एक हुन्छ र उसले विभिन्न कुरा शरीरलाई चाहिने तत्त्वहरू चाहिन्छ, अनि त्यो माटो चाहिँ परिवर्तन भएर मासुमा परिणत हुन्छ शरीरसँग एक भएपछि, अनि त्यो वृद्धि हुँदै जान्छ। सेम कुरा हाम्रो आत्मा चाहिँ केबाट जन्मिएको नयाँ गरेर? वचनद्वारा। केबाट जन्मेको अरे? वचनद्वारा नयाँ गरी जन्मेको हो। अनि यो वचनकै कुरा चाहिँ हामीले यहाँनिर टाउकोमा लगाएर दिमागमा लगाइसकेपछि जो चाहिँ आत्मा पनि हो, तपाईँले मनन गर्नु सुरु, हिजो मैले मननको विषयमा तपाईँलाई भन्दै थिएँ, मनन गर्नु सुरु गरिसकेपछि सबैभन्दा पहिलो कुरा के हामी प्राप्त गर्छौँ? ज्योति प्राप्त गर्छौँ। के प्राप्त गर्छौँ अरे? इलुमिनेसन, प्रकाश। जब वचन नि तपाईँभित्र प्रकाशको रूपमा आउँछ नि, तपाईँको जिन्दगीको चिन्ताहरू आफै हटेर जान्छ। आमेन भन्नुहोस् त। भोलि के खाउँला, पर्सि के खाउँला भन्ने कुरा नि अटोमेटिकली त्यो हटेर जान्छ, किनभने तपाईँभित्र आत्मामा तपाईँले ज्योति प्राप्त गरेको हुन्छ। तपाईँभित्र त्यो ज्योति प्राप्त गरिसकेपछि के हुन्छ भन्दाखेरि तपाईँभित्र ज्योतिले आनन्द लिएर आउँछ, आनन्द आफै प्रकट हुनु सुरु गर्छ। तपाईँभित्र के हुन्छ भन्दा त्यो ज्योति प्रकट हुन थालिसकेपछि चाहिँ you will know, त्यसले तिमीहरूको हृदयको आँखा चकिलो होस् र तिमीहरूको बोलावटको, तपाईँले एफिसी 1:18 पढ्नुहोस् त, एफिसी 1:18।
म यो पनि प्रार्थना गर्दछु
म यो पनि प्रार्थना गर्दछु
कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्,
कि तिमीहरूको हृदयको आँखा उज्यालो होस्। आमेन भन्छ। केले उज्यालो पार्छ भन्नुहोस् त? वचनले, वचनले। अनि उज्यालो होस्। अनि
र कुन आशाको निम्ति
कुन आशाको तपाईँले भन्नुहोस्, राम्रो सुन्नुहोस्। सबैभन्दा पहिलो कुरा चाहिँ नि, जब वचनभित्र पस्छ तपाईँमा आशा पलाएर आउनु सुरु गर्छ, तपाईँमा आशा प्रकट। कुन आशाको निम्ति
उहाँले तिमीहरूलाई बोलाउनु भएको छ
उहाँले तिमीहरूलाई बोलाउनु भएको छ
र सन्तहरूमा उहाँको महिमित उत्तराधिकारको सम्पत्ति के हो सो तिमीहरूले जान्न सक।
सन्तहरूमा तिमीहरूको महिमित उत्तराधिकारी के हो तिमीहरूले के गर्न सक अरे? जान्न सक। हृदयको आँखा चहकिलो भएपछि नि तपाईँले तपाईँको उत्तराधिकारलाई तपाईँले बुझ्नु सुरु गर्नुहुन्छ, जान्नु सुरु गर्नुहुन्छ। जब तपाईँले तपाईँको उत्तराधिकारलाई बुझ्नुहुन्छ तब त्यो उत्तराधिकार तपाईँको जीवनमा आफै आउँछ सुरु। आमेन भन्नुहोस् त। हालेलुया, हालेलुया। यो यहाँ संसारमा भएको धन सम्पत्ति, सुन चाँदी, हिरा मोती परमेश्वरले बनाएको हो कि होइन? हो कि होइन? तपाईँले आफ्नो धन सम्पत्ति, राम्रो सुन्नुहोस्, तपाईँले घर बनाउनुहुन्छ, धन सम्पत्ति जम्मा गर्नुहुन्छ, त्यो कसको लागि? शत्रुको छोराछोरीको लागि हो कि आफ्नो छोराछोरीको लागि भन्नुहोस् त? कसको लागि? आफ्नो छोराछोरीको लागि हो बनाउ गरिराखेको हुन्छ। केही कुरा आमा बाउले छोडिराख्यो भने उनीहरूको एउटै मात्रै हुनु, आफूलाई खानु पुग्यो भने पनि अहिले बुढो भइसकेछ भने दुःख गरेको कारण के हो आमा बाउले भन्दाखेरि छोराछोरीमा केही कुरा होस् भन्ने आमा बाउले चाहन्छ। अनि हामी संसारको मूर्ख मान्छेहरू, स्वार्थी मान्छेहरू हाम्रो छोराछोरीको निम्ति केही कुरा जम्मा गर्नु चाहन्छौँ भनेदेखि यो सारा ब्रह्माण्ड सृष्टि गर्ने परमेश्वरले यो कसको लागि सृष्टि गरेको होला? कसको लागि भन्नुहोस् त? हाम्रो लागि सृष्टि गरेको हो नि। अनि हाम्रो किन हुँदैन फेरि? हामीले किन हेपे हेपे हेपे? किनभने हामीले हाम्रो महिमाको उत्तराधिकार के हो, हामीभित्र ज्योति चम्केकै छैन। त्यो महिमित उत्तराधिकार, सन्तहरूमा तिमीहरूको महिमित उत्तराधिकार के हो भन्ने कुरा हामी थाहा पाउँदैनौँ। जब तपाईँले थाहा पाउनु सुरु गर्नुहुन्छ नि, यहाँ थाहा पाएर भएन, यहाँ थाहा पाउनु पऱ्यो। यहाँनिर बत्ती बल्नु थालेपछि आफसे आफ तपाईँलाई यस्तो सलाम गरेर त्यो आउँछ तपाईँ भएकोमा, एड्रेस खोजी खोजी। हालेलुया, खोज्दै आउँछ। अब प्रकाश नभएपछि आफू खोज्नुपर्ने हुन्छ। त्यहाँ चाहिँ हृदयमा प्रकाश भने त्यो कुरा खोज्दा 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 हैरान भएर मरिन्छ, भेटिँदैन त्यो। म तपाईँलाई उत्साह दिन चाहन्छु, सबैभन्दा पहिलो कुरा let the word go in, work गर्नुपर्छ त्यहाँ। हामी धेरै मान्छेहरू चाहिँ के गर्छौँ, सप्लाई गर्न चाहन्छौँ, एप्लाई गर्न चाहँदैन, होइन? सप्लाई, खालि सप्लाई सप्लाई, नो एप्लाई। आफ्नो लागि वचन तपाईँले कहिले पढ्नुभयो पछिल्लो दिन? आफ्नो लागि तपाईँले कहिले वचन मनन गर्नुभयो? आफ्नो लागि वचन कहिले घोषणा गर्नुभयो? होइन? यो कुराले हाम्रो जीवनमा ठुलो माने राख्छ। पहिलो नम्बरमा ज्योति आउँछ, तपाईँ उज्यालो, तपाईँको हृदयको आँखा उज्यालो भयो भने बाहिरको आँखा पनि उज्यालो हुन्छ। आमेन भन्नुहोस् त। ठिकैको मान्छे पनि नि, त्यति साह्रो मान्छे हेन्सम छैन, राम्री छैन, तर भित्र उज्यालो छ भने नि नराम्रे नराम्रीलाई पनि राम्रै देख्दो रहेछ, राम्री देख्न थाल्छ। राम्रै मान्छे पनि भित्र कालो भयो, उज्यालो भएन भने त्यो बडो बर्बाद देख्छ। त्यसले गर्दाखेरि लाली पाउडर बाहिर होइन भित्र लाउने कोसिस गरौँ। आमेन। बाहिर लाउने चाहिँ पाप हो भन्नु खोजेको होइन, होइन? एउटा भनाइ छ नि, खाए पनि बाघको मुख रातै, नखाए पनि बाघको मुख रातै, बाघले लिपस्टिक लाउनु पर्दैन। भन्नुको मतलब चाहिँ नि, जब तपाईँको भित्र उज्यालो हुन्छ नि, सबै कुरा नै उज्यालो हुन्छ। आमेन भन्नुहोस् त। तपाईँको सम्बन्ध उज्यालो हुन्छ। हालेलुया। तपाईँको अनुहार उज्यालो हुन्छ, तपाईँको बोलीचाली उज्यालो हुन्छ, तपाईँको जीवन आफै उज्यालो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ नि तपाईँ अन्धकारमा हिँड्नु पर्दैन। तपाईँ you will know your future. अघि के भन्छ, जान्दिनँ म भन्ने गीत छ नि, त्यो पहिलाको प्रकाश हो त्यो। तर ज्योति आइसके पछाडि तपाईँ म जान्दछु भन्नु सक्नुहुन्छ। हालेलुया। म जान्दिनँ किन हुन्छ भने भित्र ज्योति नभएपछि के जान्नु, अन्धकार छ। अब तपाईँले तपाईँको फ्युचर जान्नुहुन्न? तपाईँले जान्नुहुन्न भने म अगमबानी गर्न चाहन्छु। के हो अगमबानी? तपाईँको भोलि आजभन्दा बेटर हुनेवाला छ। हालेलुया। तपाईँको भोलि आजभन्दा बेटर हुनेवाला छ। किनभने हामी एउटा महिमादेखि अर्को महिमामा परिणत हुँदै जान्छौँ। जो मान्छे हामीलाई भोलि के हुन्छ थाहा, हाम्रो भोलि उज्जवल हुनेछ, किनभने जो ज्योतिमा हिँड्छ उसको भोलि अन्धकार हुने सक्दै सक्दैन। I am confirm, जसले तपाईँमा असल कामको सुरुवात गर्नुभएको छ उहाँले नै ख्रीष्ट येशूको दिनमा पुरा गर्नुहुन्छ। आमेन। I know future. म विजयभन्दा महान हो। I am fully protected. मेरो हातमाथि परमेश्वरको हात हुनेछ, कसैले पनि परमेश्वरबाट, किनभने परमेश्वर सबैभन्दा, मेरो पिता सबैभन्दा महान हुनेछ, कसैले पनि तिमीलाई पिताको हातबाट खोसेर लान सक्दैन भन्नुभएको छ। तपाईँको भविष्य यति साह्रो सेक्युर छ। Don't worry.
जसले हिजो आज र भोलि बनाउनु हुने परमेश्वरले सबै कुरा के गर्नुभएको छ? बनाउनु भएको छ। अनि म तपाईँलाई के भन्न चाहन्छु भने नि प्रियहरू, येशूको रगतले हामीलाई शुद्ध बनाइसक्नु भएको छ नि त। आमेन भन्नु त। त्यो प्रकाश आउनु पऱ्यो नि भित्र। तपाईँमा धार्मिकताको प्रकाश आयो भने नि धार्मिकताको जीवन जिउनु तपाईँलाई सजिलो पर्छ। प्रकाश यस्तो चिज हो होइन। मैले हिजो तपाईँलाई भन्दै थिएँ होइन, परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको र त्यसमा परमेश्वरको स्वभाव हुन्छ। त्यो वचन तपाईँमा भित्र उज्यालो भइसकेपछि नि तपाईँलाई देख्ने बित्तिकै पाप भागिहाल्छ नि। आमेन भन्नुहोस् त। त्यो पाप भन्ने चिज वाक्क लागिहाल्छ। झुट बोल्नु वाक्क लाग्छ, घमण्डी गर्नु वाक्क लाग्छ, लोभ गर्नु, त्यो सबै कुरो किन भन्दाखेरि तपाईँभित्र ज्योति बलेको छ। हामी चाहिँ कस्तो खालको धार्मिकता बनाउनु खोज्छौँ भने नि, त्यो मैले हिजो पनि भन्दै थिएँ, दुई खालको धार्मिकता, एउटा चाहिँ इमिटेट राइचियसनेस हुन्छ, अर्को चाहिँ इम्प्युटेड राइचियसनेस हुन्छ। इमिटेट भने चाहिँ पछ्याउनु पर्ने। यो चाहिँ कस्तो खालको भने पुरानो नियममा चाहिँ व्यवस्था अनुसारको धार्मिकता भन्छ नि, त्यो चाहिँ टालेको जुङ्गा जस्तो हो। कोसिस गरेर आचरण सुधारेर धर्मी हुने कोसिस हो त्यो। नयाँ नियमको धार्मिकता चाहिँ विश्वासद्वारा प्राप्त गर्ने परमेश्वरको धार्मिकता नै हामीलाई ओढाइदिनु भएको छ, हामीभित्र इन्जेक्ट गरिदिनु भएको छ। आमेन। स्वभाव, त्यो धार्मिकताको स्वभाव हालिदिनु भएको छ। त्यही कारणले परमेश्वरबाट जन्मेकोले पाप गरिरहँदैन, किनभने त्यो परमेश्वरबाट जन्मेको हुन्छ र त्यसमा परमेश्वरको के हुन्छ अरे? स्वभाव हुन्छ। यो चाहिँ प्रकाश यहाँ होइन, यहाँ आउनु पर्यो। जब यहाँ आउनुहुन्छ मजाले तपाईँको त्यो कुरामा फ्ल्यास हुन्छ, ज्योति हुन्छ, प्रकाशमा आउँछ। त्यो आफै एउटा झरी ल्याउने के हो? माध्यम हो। त्यसले झरीलाई लिएर आउँछ। जब विचार गर्नुहोस् त, कसरी झरी आउँछ? झरी कसरी आउँछ? यहाँ पृथ्वीमा घाम लाग्छ, त्यो ज्योति हो। त्यसले बाफलाई के गर्छ? माथि लान्छ। अनि माथि पुगेपछि चिसो हुन्छ, अनि त्यो तल के हुन्छ? पानीमा परिणत हुन्छ। त्यसरी नै जबसम्म हामीभित्र इल्युमिनेसन आएन, प्रकाश आएन भने नि त्यो बाष्पीकरण हुँदैन। बाष्पीकरण भएन भनेदेखि झरी नै पर्दैन। त्यही कारण त लाइट is very important, ज्योति। त्यो कारणले गर्दाखेरि पानी पर्नुभन्दा अगाडि के आउनु पर्यो? ज्योति आउनु पर्यो अथवा आगो झर्नु पर्यो। त्यही त, आगो झरेपछि मात्रै पानी पर्छ भन्ने कारण त्यो। आगोले जहिले पनि तृष्णा जगाउँछ, पानीले जहिले पनि तृष्णा मेटाउँछ। आमेन भन्नुहोस् त। ह्याप्याक आगो झरेपछि ह्याप्याक ह्याप्याक खाउँ, सबै खाउँ हुन्छ, तर सही तरिकाले हामीले खायौँ भने चाहिँ बर्सात हुन्छ, फेरि एकदमै असल किसिमको बर्सात हुन्छ। मैले तपाईँलाई ज्योति दोस्रो नम्बरमा तपाईँलाई मैले भन्दै थिएँ, प्रकाश मात्रै होइन, दोस्रो नम्बरमा चाहिँ तपाईँले के पाउनुहुन्छ भनेको चाहिँ सिड पाउँछ भने, बिउ पाउँछ। यहाँको बिउ काम लाग्दैन, त्यो ढुङ्ग्रोमा राखेको बिउ जस्तै हो। ढुङ्ग्रोमा राखेको बिउ फल्छ? फल्दैन। ढुङ्ग्रोमा त राख्नु पऱ्यो, सधैँभरि ढुङ्ग्रोमा राखेर भने कुहिन्छ त्यो। त्यही कारणले यो बिउ चाहिँ जब यहाँ झर्छ या तल झर्छ, त्यो सिडमा परिणत हुन्छ। अनि तपाईँले भन्छ अहिले अभिषेक, शक्ति, सामर्थ्य जे पनि छ नि, मान्छेले वचनको सिडबाट तानेर निकालेको। अनि त्यो खतरा प्रभुको दाससँग पनि यही बाइबल हो, हामीसँग यही बाइबल हो। रेनहार्ड बोङ्केसँग भएको बाइबल पनि यही हो, हामीसँग भएको बाइबल पनि यही हो। अब उनीहरूको पनि सिड यही हो नि त वचन, होइन? उनीहरूको पनि सिड यही हो नि वचन, हाम्रो पनि सिड यही हो। जमिन उनीहरूको पनि हृदय हो, हाम्रो पनि हृदय हो। आमेन। यहाँभित्र प्रवेश गर्ने चिज हो यो। अनि मैले तपाईँलाई भनेको चाहिँ जब तपाईँले सिड पाउनुहुन्छ नि, राम्रो राम्रो सुन्नु चाहिँ, सिड भनेको के हो भने वचन चाहिँ सिड हो। त्यो सिड यस्तो किसिमको हुन्छ, हामीले जब सिड प्राप्त गर्छौँ नि, सिड भनेको चाहिँ हाम्रो लाइफको कन्टिन्युएसन हो, कन्टिन्युएसन अफ our life. भन्नुको मतलब चाहिँ नि, जब हामी सिडफुल क्रिस्चियन हुन्छौँ नि, हामी जन्माउँछौँ अरू, हामी जस्तै मान्छेलाई जन्माउनु सुरु गर्छौँ। आमेन भन्नुहोस् त। If you have a seed, तपाईँ चङ्गाइको सिड भएको मान्छे हुनुहुन्छ भने नि अर्को चङ्गाइ गर्ने मान्छे तपाईँले जन्माउनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग प्रस्पेरिटीको सिड छ, उन्नतिको सिड छ भने अर्को उन्नतिशील मान्छे तपाईँले जन्माउनुहुन्छ। बुद्धिको सिड छ भने अर्को व्यक्ति तपाईँ बुद्धिमान व्यक्ति तपाईँले जन्माउनुहुन्छ। तपाईँको जिन्दगी कन्टिन्युस, तपाईँ मर्दाखेरि सबै कुरा सकियो भने सिड खतम भयो। अनि आजको दिनमा नि हामीले जन्माउनुको लागि, मानिसहरू जन्माउनुको लागि we need seed. Unless and until I carry seed from the world, I cannot give birth to another leader. यो मसँग यदि परमेश्वरको सिड चाहिँ मसँग छैन भने म दोस्रो व्यक्ति जन्माउनु नसक्ने अवस्थामा पुग्छु। त्यही कारणले गर्दाखेरि आज यो सिडको रहस्य नबुझेको कारणले गर्दाखेरि म अर्को एउटा भन्न चाहन्छु, kingdom mystery is seed mystery. राज्यको रहस्य भनेको बिउको रहस्य हो। यो बिउको रहस्य तपाईँले बुझ्नु भएन भनेदेखि चाहिँ नि मिनिस्ट्री कल्याप्स हुन्छ, तपाईँको जिन्दगी कोल्याप्स हुन्छ। तपाईँले एकपल्ट मिराकल भएपछि जिन्दगी सकियो, किनभने एकपल्टको मिराकल्सहरू चाहिँ त्यो सिडबाट भएको छैन भने, त्यो त्यहाँको माहौलद्वारा मात्रै भएको मिराकल छ भने फेरि फेरि अर्को मिराकल हुँदैन। तर तपाईँभित्र मिराकलको सिड छ भने तपाईँले कन्सटेन्टली मिराकल गर्न सक्नुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँसँग विश्वासको सिड छ भने तपाईँले कन्सटेन्टली विश्वासमा अगाडि पाइला बढाउन सक्नुहुन्छ। त्यति मात्र होइन, तपाईँ जस्तै विश्वास गर्ने र मिराकल गर्ने मान्छेहरू जन्माउनु सक्नुहुन्छ। परमेश्वरले तपाईँ र मलाई यहाँ राख्नुभएको कारण चाहिँ आफूले ठुलो मिराकल पर्फर्म गरेर मर्नुको लागि होइन, हाम्रो लाइफ कन्टिन्युस होस् भन्ने परमेश्वर चाहनुहुन्छ। आमेन भन्नुहोस् त। तपाईँको र मेरो फर्मेसनको मान्छेहरू यो पृथ्वी हामी गइसक्दा पनि तपाईँको लिगेसी क्यारी गर्ने मान्छे, तपाईँको स्पिरिट क्यारी गर्ने मान्छे, तपाईँको सिडलाई क्यारी गर्ने मान्छे पृथ्वीमा आउँछ। आमेन भन्नुहोस् त। मोसासँग त्यो सिड थियो, त्यो कारणले गर्दाखेरि यहोशूमा त्यो क्यारी आउट भयो। त्यो सिड हामी दोस्रो व्यक्तिलाई हामी के गर्न सक्छौँ? पास अन गर्न सक्छौँ। We can give birth, we can give birth. When the seed, job spiritual सिडहरू बन्द हुन्छ, मिनिस्ट्रीहरूको के हुन्छ भन्छ, अगाडि बढ्ने कुराहरू बन्द हुन्छ। त्यसले झरीको लागि चाहिँ नि प्रियहरू, यो एकदमै महत्त्वपूर्ण कुरा छ। सिडसँग सम्बन्धित कुरा हो झरी भनेको। म तपाईँलाई बादमा त्यो कुरा बताउन चाहन्छु। अर्को नम्बर हामी के पाउँछौँ? परमेश्वरको वचनले भरिएपछि ट्रुथ पाउँछौँ। के पाउँछौँ अरे? ट्रुथ, सत्यता। बाइबलले भन्छ यूहन्ना 17:17 सत्यले यिनीहरूलाई शुद्ध बनाउनुहोस् र तपाईँको वचन सत्य छ। प्रभुले भन्नुभयो बाटो, सत्य र जीवन म नै हो। अनि बाइबलले भन्छ ख्रीष्ट येशू चाहिँ परमेश्वरको वचन हुनुहुन्छ, वचन देहमा आउनुभयो। यहाँ तपाईँलाई के भन्नुहुन्छ नि, ट्रुथ, सत्य जसले तपाईँलाई स्वतन्त्र पार्छ। यदि तिमीहरू मेरो कुरामा रह्यो र मेरो कुरा तिमीहरूमा रह्यो भने तिमीले सत्य जान्नेछौ र सत्यले तिमीलाई स्वतन्त्र पार्छ भन्छ, होइन? यूहन्ना 8:31-32 यहाँ कुरा के हो भने नि, राम्ररी सुन्नुहोस् है। तपाईँ र म ट्रुथ हाम्रो जीवनमा नि सत्य तपाईँ र मैले प्राप्त गर्नु सकेनौँ भने, सत्यलाई राम्रोसँग जान्नु सकेनौँ भने नि तपाईँ बन्धनमा जिउनुहुन्छ। राम्ररी सुन्नुहोस्, त्यो सत्य जसले तपाईँलाई आर्थिक बन्धनबाट पनि बाहिर निकाल्छ, रोगको बन्धनबाट पनि बाहिर निकाल्छ, पापको बन्धनबाट पनि बाहिर निकाल्छ, आमेन, अभावको बन्धनबाट पनि बाहिर, अज्ञानताको बन्धनबाट पनि तपाईँलाई बाहिर निकाल्छ। यो सबै किसिमको बन्धनहरू जो दुष्टले लगाएको छ त्यो सबै कुराबाट तपाईँलाई छुटकारा दिन्छ। अनि म तपाईँलाई भन्न चाहन्छु, प्रभुको दासहरूले प्रार्थना गरेर पनि डेलिभर हुन्छ, छुटकारा हुन्छ। त्यो छुटकारा भएको फेरि रिल्याप्स हुनसक्छ, तर जब सत्यले तपाईँलाई स्वतन्त्र पार्छ नि, त्यो कहिले पनि रिल्याप्स हुँदैन। The truth deliverance is the permanent deliverance. सधैँभरिको लागि स्वतन्त्र हुन्छ। त्यो कारणले गर्दाखेरि नि म तपाईँलाई उत्साह दिन चाहन्छु, कतिजना क्रिस्चियनहरू बिमारी जाति भएर प्रभुमा आएको हुन्छ, लास्टमा बिमारी, त्यही बिमारी भएर मरेको त मैले देखेको छु धेरैजना व्यक्तिहरू। किन भन्दै गर्दाखेरि चाहिँ नि उसले चाहिँ अभिषेकबाट प्राप्त गर्ने छुटकारामा मात्रै भर परिरहन्छ। हामी अभिषेकबाट पाउने छुटकारादेखि माथि उठेर ट्रुथ डेलिभरेन्स पुग्नु जरुरी छ। सत्यले स्वतन्त्र पार्ने ठाउँमा जो पुग्नु जरुरी छ। वचनद्वारा आफै निको हुने ठाउँमा। सुरु सुरुमा के हुन्छ भन्दाखेरि पास्टर बाबुले प्रार्थना गरेर चट्टै जाति हुन्छ, पछि पछि त्यही पास्टरले प्रार्थना गरेर जाति हुँदैन। अनि हामीलाई यस्तो लाग्छ पास्टरको अभिषेक घटेछ, होइन, मेरो बेहोरा खतम छ भन्दैन मान्छे, त्यो आफूलाई कहिले ल्याउँदैन, खालि अब प्रार्थना गरिदिने, आजभोलि बुढोको अभिषेकै छैन, पहिला त खतरा थियो नि हौ, आमा म छुनु बित्तिकै चट्टै। तर परमेश्वरले के चाहनुहुन्छ भन्दाखेरि चाहिँ नि, परमेश्वरले जहिले तहिले बेबीमा राख्नु चाहनुहुन्न, अर्काको हातमा कोक्रोमा राखेको परमेश्वर चाहनुहुन्न। एक समय आइपुगेपछि प्रभुले हामीलाई आफ्नो खुट्टामा उभिनु लाउनुहुन्छ। आमेन भन्नुहोस् त। त्यो खुट्टामा उभिनु भनेको चाहिँ सत्यमा उभिनु हो, वचनमा उभिनु हो। हालेलुया। सत्यतामा उभिनु। जब तपाईँ आफ्नो सत्यतामा खडा हुनुहुन्छ नि, त्यो स्पिरिटमा त्यो सत्यता पुग्छ, तपाईँ उभिनुहुन्छ, जसले तपाईँलाई स्वतन्त्र बनाउँछ। जब तपाईँ स्वतन्त्र हुनुहुन्छ नि, जब तपाईँ स्वतन्त्र हुनुहुन्छ, स्वतन्त्रता भनेको चाहिँ कस्तो खालको स्वतन्त्र भन्दा असल काम गर्ने स्वतन्त्र, जे पाए त्यो गर्ने स्वतन्त्र भन्नु खोजेको होइन। आजभोलिको प्रजातन्त्रमा बोल्नु पनि पाउँदैन भनेर जे पाए त्यो बोलिरहेको छ मान्छेले। प्रजातन्त्र जे पाए त्यो बोल्नुको लागि होइन नि त, there is a responsibility also. फ्रिडमको साथमा रेस्पोन्सिबिलिटी हुन्छ। यो यस्तो किसिमको सत्यता हो। हामीलाई परमेश्वरले स्वतन्त्र बनाउनु भएको चाहिँ खराब काम गर्नुको लागि होइन, असल काम गर्नुको लागि। आमेन भन्नुहोस् त। असल काम गर्नुको लागि तपाईँ स्वतन्त्र हुनुहुन्छ। यो तिनवटा कुरा तपाईँले परमेश्वरको वचनबाट प्राप्त गर्नुहुन्छ। त्यहाँदेखि उता तपाईँले हेर्नुभयो भने खानपान गरिसकेपछि चाहिँ एलिया कतातिर लागेको छ भन्नुहोस् त? प्रार्थना गर्नु गएको छ। तपाईँले त्यो एलियाको हामी जाउँ अब फेरि एलियामा पुगौँ। मैले यो बर्सातको विषयमा अगाडि बढ्न चाहन्छु।
तब आहाब खानपान गर्न गए।
जब आहाब खानपान गर्न गए, तर एलिया चाहिँ
तर एलिया चाहिँ कार्मेल डाँडाको टाकुरामा चढे।
कार्मेल डाँडाको टाकुरामा चढे।
र त्यहाँ तिनले भुइँमा निहुरेर आफ्नो टाउको घुँडाहरूका बीचमा राखे। तिनले आफ्नो चाकरलाई भने, गएर समुद्रतिर हेर। त्यसले गएर हेऱ्यो। त्यसले भन्यो, त्यहाँ केही छैन। एलियाले सातपल्ट त्यसलाई गएर हेर भने। सातौँ पल्टमा चाकरले भन्यो, मान्छेको हात जत्रो एउटा बादल समुद्रबाट उठ्दैछ। तब एलियाले त्यसलाई भने, गएर आहाबलाई भन्, आफ्नो रथ तयार गरेर तल गइहालोस्, नत्र त त्यहाँ तपाईँलाई पानीले रोक्नेछ। यसै बिचमा कालो बादलले आकाश छोयो, हुरी चल्यो र ठुलो पानी पर्न लाग्यो र आहाब आफ्नो रथमा चढेर यिज्रेलमा गए। परमप्रभुको शक्ति एलियामाथि पर्यो र आफ्नो खास्टो पटुकामा लटपटेर तिनी यिज्रेलसम्म आहाबको अघि अघि बाटोमा कुदे।
आमेन, हालेलुया। यहाँ सानो सुन्नुहोस् है, यहाँनिर के भयो भन्दै गर्दाखेरि चाहिँ त्यस पछाडि एलिया चाहिँ उसलाई खानपान गर्नु लगायो। खानपान गरिसके पछाडि के भयो? खानपान पछाडि एलिया कतातिर गयो अरे भन्नुहोस् त? प्रार्थना। जब तपाईँ वचनले भरिनुहुन्छ, जब परमेश्वरको वचनले भरिनुहुन्छ, भोजनले भरिनुहुन्छ, त्यस पछाडि प्रार्थना। राम्ररी सुन्नुहोस् है, आज धेरैजना मान्छे वचनले भरिन चाहँदैन, तर के चाहिँ गर्नु चाहन्छ? प्रार्थना खुब गर्न चाहन्छ। वचन बिनाको प्रार्थना त्यस्तो ठुलो धेरै काम गर्नु सक्दैन है वचन बिनाको प्रार्थना। यो कुरा के हो राम्ररी सुन्नुहोस् है। मैले थुप्रो प्रार्थना खतरा खतरा गर्ने मान्छे भेटेको छु, 5 घन्टा 6 घन्टा प्रार्थना गर्ने, तर बेहोरा हेऱ्यो भने सिस्नोको मुठा जस्तो। कस्तो अरे? सिस्नोको मुठा, जता छुँदा पनि चिल्ने खालको क्या, कहीँ छैन, मजाले पक्रिनु सक्ने खालको। धेरैजना मान्छे मैले थुप्रोजना देखेको छु यहाँ। किन भन्दै गर्दाखेरि चाहिँ प्रार्थना त गर्दो रहेछ ड्यामका ड्याम ड्यामका ड्याम, तर यता के भरिँदैन? वचनले भरिँदैन। कतिजना मान्छे हामी फेरि वचन खुब हामीलाई थाहा हुन्छ, आमामामा वचन खुब थाहा हुन्छ, हामी प्रार्थना गर्न सक्दैनौँ, त्यो पनि समस्या हुन्छ। अब यहाँनिर एलिया चाहिँ ऊ पहिल्यै वचनले भरिएको मान्छे, ऊ खानपान भएको मान्छे, खानपान गरेको मान्छे हुनुपर्छ पक्कै पनि। त्यही कारणले गर्दाखेरि चाहिँ ऊ प्रार्थना गर्नुभयो। जब तपाईँ सन्तुष्टि व्यक्ति हुनुहुन्छ, वचनले भरिएको मान्छे हुनुहुन्छ, अब तपाईँ र मैले प्रार्थनामा अगाडि बढ्नु जरुरी हुन्छ। वचन पछाडि वचनले तपाईँलाई प्रार्थनामा डोर्याउँछ। अनि यहाँनिर सुन्नुहोस्, एलियाले अगाडि पनि प्रार्थना गरेको छ, आगो झार्ने बेलामा पनि प्रार्थना गरेको छ, अहिले केमा पनि प्रार्थना गर्दैछ? पानी झार्ने बेला, पानी पार्ने बेलामा पनि प्रार्थना गर्दैछ। के फरक छ भन्दाखेरि अगाडिको प्रार्थना चाहिँ बोल्डनेसको प्रार्थना थियो, घोषणाको प्रार्थना थियो होला। त्यो चाहिँ उसले बोल्डनेसमा अगाडि प्रार्थना गरेको छ। आगो झार्नुको लागि तपाईँलाई बोल्डनेस चाहिन्छ, पानी पार्नु पऱ्यो भने चाहिँ नम्रता चाहिन्छ। दुईवटा घुँडा मुनि राखेर उसले अब के गर्नु थाल्यो भन्नुहोस् त? प्रार्थना गर्नु सुरु गरे। अब यहाँ चाहिँ नम्र निवेदन, तपाईँ र म भित्र कोमलताको प्रार्थना चाहिँ एकदमै जरुरी छ, नम्रताको प्रार्थना एकदमै जरुरी छ। किन भन्दै गर्दाखेरि नि, यो मैले प्रार्थनाको कुरा गर्दै गर्दाखेरि नि, यस्तो तरिकाले उसले घोप्टेर प्रार्थना गरेको छ, होइन? त्यो पनि बार बार गरेको छ। आगो झार्नुलाई एकै तालको प्रार्थना काफी थियो, आगो झार्नुलाई एकै तालको प्रार्थना काफी थियो। पानी पार्नुको लागि चाहिँ उसले 7 पल्टसम्म के गर्ने भयो, उसलाई पठाएको पठाएको छ, प्रार्थना गर्यो फेरि पठायो, प्रार्थना गर्छ फेरि पठायो। भन्नुको मतलब चाहिँ नि, यो आगो झार्ने कुराहरूमा चाहिँ तपाईँले धेरै लामो प्रार्थनाको त्यति साह्रो जरुरी हुँदैन। बोल्डनेसमा तपाईँले प्रार्थना गर्नु, प्रभुले मिराकल गरिहाल्नुहुन्छ। तर पानीको, तपाईँले पवित्र आत्माको पानीलाई अनुभव गर्नु चाहनुहुन्छ भने चाहिँ प्रार्थना चाहिँ जीवनशैली भएको हुनुपर्छ। तपाईँभित्र प्रार्थना चाहिँ श्वास प्रश्वास जस्तो भइसकेको हुनुपर्छ। जब तपाईँ त्यो प्रार्थनाको नदीभित्र तपाईँ प्रवेश गर्नु सुरु गर्नुहुन्छ, तपाईँ एउटा जीवनमा प्रार्थना एउटा ह्याबिट जस्तो भइसकेको हुन्छ। प्रार्थना चाहिँ तपाईँले सास फेर्नु र लिनु जस्तै भइसकेको हुन्छ भने चाहिँ त्यसले चाहिँ पानी पार्छ फेरि, त्यसले चाहिँ हाम्रो जीवनलाई के गर्छ, भिजाउन सुरु गर्छ। त्यो लाइफ स्टाइल हो। प्रेयरको चाहिँ एउटा लाइफ स्टाइल तयार गर्नुपर्छ। त्यस पछाडि चाहिँ प्रार्थना चाहिँ एउटा जीवनशैली भएको हुनुपर्छ। यहाँनिर उसले प्रार्थना गर्यो, पुरा प्रार्थना गरेर घरिघरि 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 हेर्। त्यस पछाडि के हो, सानो बादल देखेँ भनेको छ। अर्को नम्बर, यदि पानी पार्छ भने नि तपाईँ र मेरो हृदयको आँखा चहकिलो मात्रै होइन, विश्वासको आँखा खोलिनु जरुरी छ। आमेन भन्नुहोस् त।
अलिकति सानो हात बादल देखेँ भनेपछि देख्नु, राम्ररी सुन्नुहोस् है। अब तपाईँले नि मण्डलीमा तपाईँले देख्नु सुरु गर्नुपर्छ। यदि तपाईँले मण्डलीमा आफ्नै जीवनमा पनि बादल देख्न चाहनुहुन्छ भने नि तपाईँले पहिला देख्नु सुरु गर्नुपर्छ अनि देखाउनु सुरु गर्नु। हेर हेर के देख्दैछस्, हेर हेर भनेको भने नदेखिन्जेलसम्म हेर्नु लगाएको छ लगाएको छ लगाएको। तपाईँ र मैले पनि नि बारीकीसँग हाम्रो मण्डलीलाई अब यस्तो तरिकाले नि हेर्नु सुरु गर्नुपर्छ कि हाम्रो मण्डली चाहिँ भिज्दैछ अब। आमेन भन्नुहोस् त। मण्डली भिज्दैछ, त्यो देख्नुपर्छ। अब हामीले सानो किन नदेख्नुहोस्, तर देख्नु सुरु गर्नुहोस्, होइन? सानो, त्यही सानो चाहिँ पछि कालो बादल भएर आउँछ। आमेन भन्नुहोस् त। एकजना मान्छेमा अलिकति परिवर्तन देख्नु सुरु गर्नु भने तपाईँको परिश्रममा नि एकजना मान्छे मात्रै अलिकति परिवर्तन भएको देख्नु सुरु गर्नुभयो भने त्यही मान्छेको जीवनमा अब तपाईँले ठुलो परिवर्तनलाई देख्नु सिक्नुपर्छ। आमेन भन्नु त। अब हाम्रोमा जागृति आयो, एकजना मान्छेमा जागृति आयो भने डल्लै मण्डलीमा कालो बादल मडारियो भनेर तपाईँले बुझ्नुपर्छ। त्यसरी विश्वास गर्नुपर्छ, त्यसरी हेर्नुपर्छ। अब चाहिँ ठिक छिटो गर। हामी चाहिँ के हुन्छ, एकजना त छ नि, त्यो छ, एउटा छ भनेपछि बाँकी सबै खत्तम देख्छौँ हामी, होइन? एक हात बादलमा वर्षा देखेको जस्तै एकजना व्यक्तिमा हामीले ठुलो मिराकल, ठुलो आश्चर्यकर्म, ठुलो परिवर्तनलाई देख्नु सुरु गऱ्यौँ भनेदेखि डल्लै मण्डलीमा वर्षा आउनु सुरु गर्छ। आमेन भन्नु त। हालेलुया। हामी चाहिँ के देख्छौँ भनेदेखि त नि कस्तो खालको बानी छ भनेदेखि अहिले एउटा सेतो कागज दिएर चाहिँ नि सानो टिका लगाइदियो भने यहाँ के छ भन्यो भने यहाँ कालो टिका भन्छ मान्छेले, तर डल्लै अरू बाँकी रहेको सेतो त भन्दैन। फेरि हामी के छ भन्दाखेरि नि नकारात्मक कुरा पहिला हेर्छौँ, कुनै व्यक्तिको पनि मण्डलीको पनि, तर हामी त्यहाँभित्र आशालाई हेर्दै हेर्दैनौँ। जब तपाईँ र मेरो नि परमेश्वरले दिएको सकारात्मक कुरालाई हामी हेर्नु सुरु गर्छौँ अनि मात्रै वर्षात आउँछ है। प्रियहरू, आँखा परिवर्तन भन्नुहोस् त, आँखा परिवर्तन, आँखा परिवर्तन। हाम्रै आफ्नै छोराछोरीको लागि प्रार्थना गर्दै गर्दाखेरि पनि, मण्डलीको लागि प्रार्थना गर्दै गर्दाखेरि पनि उसको के हो कमजोरी हेरेर नि बेसी हो कस्तो खालको भने नि, एकजना बाउ हुनुहुन्थ्यो अरे, बाउको कुरा गरौँ न, हामी बाउ भएकोले गर्दाखेरि होइन, आमाहरूलाई मात्रै कति दनक दिनु। छोरा चाहिँ नि चौथो हुन्थ्यो अरे क्या स्कुलमा, के हुन्थ्यो अरे? चौथो हुन्थ्यो अरे, छोराहरू चौथो हुने। यो तिनजना तँलाई कसरी जित्यो भनेर कुटिहाल्थ्यो अरे बाउले। पुरा मिहिनेत गरेर तेस्रो भएर आएछ अरे कि यो दुईजनाले कसरी जित्यो भनेर फेरि पनि कुटाइ खायो। अर्कोपल्ट फेरि मिहिनेत गरेर दोस्रो भयो, यो एकजनाले तँलाई कसरी जित्यो भनेर कुटेछ। अनि फेरि एक दिन चाहिँ साह्रै मिहिनेत गरेर फर्स्ट भएर आएको अरे कि यसो हेरेछ, पक्कै पनि तेरो कक्षामा सबै मूर्ख पटमूर्खहरू रहेछ, नभए त फर्स्ट हुने मान्छे नै होइन भन्यो अरे। त्यसपछि त्यो छोरा पुरा निराश भएछ क्या, त्यही साह्रो निराश भयो। त्यहाँदेखि त मेट्रिकमा क्या, हामी के भन्छ यता मेट्रिक भन्छ, 10 माध्यमिकमा इक्जाम दिने बेलामा फेल भएको भएकै गर्ने, त्यहाँदेखि फेल भएको भएको कस्तो बिग्रियो, अब निराश भएर फेल हुने अरे। यसपल्ट पनि फेल भइस् भने त्यो खुट्टा टेक्लास घरमा भनेर घरमा आएपछि हात टेकेर आउनु थाल्यो छोरा। यसपल्ट फेल भइस् भने त दैलोबाट भित्र पस्लास् भनेको खिड्कीबाट पस्ने, यसपल्ट फेल भइस् भनेदेखि भात खालास् भने रोटी बेलेर खाइदिने अरे। यस्तो साह्रो थेतर भयो अरे कि त्यो मान्छे त। किन भन्दै गर्दाखेरि चाहिँ we don't see good in their life. जब हामीले उनीहरूमा भएको सुन्दर कुराहरू, असल कुराहरू देखेर नि भन्नु सुरु गर्छौँ, डल्लै जिन्दगी केले भरिन्छ भन्नुहोस् त? असल कुराले भरिन्छ। सानो कमजोरी देखेर तपाईँले त्यसलाई कोट्याउन थाल्नुभयो भने डल्लै जिन्दगी कालो कुराले भरिदिन्छ। किनभने तपाईँले what you focus you empower, तपाईँले जे फोकस गर्नुहुन्छ त्यही वृद्धि हुँदै जान्छ। हाम्रो आँखा बदल्नुहोस्, आमाहरूमा आँखा बदल्ने हो होइन, श्रीमानहरूले श्रीमती बिगारे। एउटा महागन गर्ने श्रीमान थियो अरे कि, बिचरा गलेर आयो भनेर अन्डा उसिनेर राखिदिएको अरे, यसले आज अन्डा उसिनेछ मलाई भुटेको खानु मन थियो भन्यो अरे। भोलिपल्ट भुटेर राखिदिएको फेरि आज भुटेछ मलाई उसिनेको खानु मन लागेको थियो भने। अर्को दिन एउटा अन्डा उसिनेछ अरे, एउटा अन्डा भुटेर राखिदिएको अरे, यसो हेरेर तैँले भुट्नुपर्ने उसिनेछस्, उसिन्नुपर्ने चाहिँ भुटेछस् भनेर फेरि नि खोजेर। छोरा मान्छे कुरा गर्दैन। धेरैपल्ट के हुन्छ भन्दै गर्दाखेरि नि हाम्रो नेगेटिभिटी बेसी कुरा अब त्यो क्या हुन्छ नि, यत्रो पानीको लागि प्रार्थना गरेको एक हात बादल भनेको भए त्यो बादल पनि हराउँथ्यो होइन, त्यो बादल कहाँ जान्थ्यो। त्यसले गर्दाखेरि नि ठुलो कुरा तपाईँले नि चाहनुहुन्छ भने नि सानो कुराभित्रै ठुलो कुरा देख्नु सुरु गर्नुहोस्।
आमेन भन्नुहोस् त। सानो कुराभित्र तपाईँले र मैले ठुलो कुरा देख्नु सुरु गर्नुपर्छ। अब हाम्रो मण्डलीमा पनि वर्षातको कुरा हेर्दा एकजना मान्छे प्रभुलाई रेस्पोन्स गर्न थाल्यो भने अब हामी त्यो भित्र चाहिँ ठुलो सपना सजाउनु सुरु गर्नुपर्छ। आमेन। हाम्रो मण्डलीमा जागृति सुरुवात भएको छ। आमेन भन्नुहोस् त। हाम्रो मण्डलीमा प्रार्थना एकैजना मान्छे मात्रै प्रार्थना गर्नु आयो भने नि सम्झिनुहोस्, डल्लै चर्च अब प्रार्थना सुरु भयो हाम्रो। हालेलुया। खै हौ, कहाँ जान्छ जान्छ हाम्रो अरू त दुईजना एकजना आउँछ होइन, त्यही हो ठुलो जागृतिको सम्भावना। आमेन भन्नुहोस् त। डल्लै मान्छे कोही पनि आउँदैन, एक हात बादलबाट सबै कुरा सुरुवात हुन्छ। नआउने अरू नभ्याउने अरू बिर्सिदिनुहोस् न, त्यसैलाई फोकस गर्न थाल्नुहोस्। त्यसैको आगोले अर्कोलाई पनि डढाउँदै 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 लान्छ। तर देख्नु चाहिँ पर्यो। आमेन भन्नुहोस् त। देख्नु पर्यो। तपाईँ र मेरो दृष्टिकोण नबदलिँदैछन्, हाम्रो हेर्ने दृष्टिकोण नबदलिँदैछ भने चाहिँ हामी केही पनि प्राप्त गर्दैनौँ। हाम्रो हेर्ने दृष्टिकोण बदल्नु जरुरी छ। तपाईँले त्यो कुरालाई हेरेर रमाउनुपर्छ। फसल बोकी रमाउँदै दाइ गर्दै नाच्ने अगनीमा थुमालाई हेरेर सिंहासनमा भन्ने गाउँछौँ नि हामी, होइन? जब तपाईँले हेर्नु सुरु गर्नुहुन्छ नि, त्यसले जब तपाईँको जीवनमा नि रमाहट ल्याउनु सुरु गर्छ। हेर्नुहोस् र रमाउनु सुरु गर्नुहोस्। त्यसले झरी लिएर आउँछ। रमाउनुहोस्, हेर्नुहोस्, रमाउनुहोस्। के को आँखाले हेर्नुहोस् भन्नुहोस् त? हृदयको आँखाले हेर्नुहोस्, आत्माको आँखाले हेर्नुहोस्, विश्वासको आँखाले हेर्नुहोस्। आमेन, हालेलुया। आजको मण्डलीहरू समस्या, कुनै पनि मण्डलीमा नि त्यसरी नै सुरुवात भएको छ। ठुलो जागृति हो भने नि एकैतालमा ठुलो गडाङगुडुङ आएको छैन, सानो कुराबाट सुरुवात भएको छ प्रियहरू। अनि त्यो सानो कुराको सुरुवात गर्ने व्यक्ति चाहिँ तपाईँ हुनुहुन्छ, दोस्रो व्यक्तिले नहेर्नुहोस्। आमेन भन्नु त। तपाईँले यो सोच्नुहोस्, मैले गरेन भने कसैले गर्दैन भन्ने सोच्नुपर्छ पहिला। यो संसार नै मैले थामेको छु कस्तो गरेर चाहिँ नि प्रभु अगाडि बढेपछि चाहिँ अनि चाहिँ खास कुरा हुन्छ। आमेन भन्नुहोस् त। त्यसले गरिहाल्छ नि, उसले गरिहाल्छ नि, होइन, त्यो एकाध बादल चाहिँ म हो भनेर तपाईँले सोच्नुहोस्। आमेन भन्नुहोस् न हौ। हालेलुया, हालेलुया। यो चाहिँ तपाईँलाई म भन्न चाहन्छु प्रियहरू, यदि तपाईँले वर्षा चाहनुभएको छ भने नि यो किसिमको एकाध बादलमा तपाईँले ठुलो झरीलाई देख्नु सिक्नुपर्छ। एकाध बादलमा कालो बादललाई देख्नु सुरुवात गर्नुपर्छ। एकाध बादल देख्ने बित्तिकै ए तारी हो, खाना छिटो छिटो रथमा चढेर भाग, पानी आउँदैछ। एउटा एक ठाउँमा पुरा पानी नआएर प्रार्थना गरेको अमेरिकामा क्या, प्रार्थना गर्नु भेला भएको थियो अरे कि, प्रार्थना त गर्यो, छाता प्रार्थना गर्नु चर्चमा भेला आउँदाखेरि सानो नानीले मात्रै छाता चाहिँ बोकेर आएको थियो अरे एकजनाले। त्यो पनि किन बोकेको भन्दै गर्दाखेरि चाहिँ अब पानी आउँछ, प्रार्थना गरिसकेपछि ओढ्नु त पऱ्यो भनेर लास्टमा सबै मान्छे भिज्यो अरे पानीले, पास्टर र त्यो नानी मात्रै जोगियो अरे, किनभने पास्टरलाई चाहिँ दिएछ त्यो नानीले पनि छाता, त्यो पास्टरले पनि छातै नबोकेको रहेछ क्या प्रार्थना गर्नु चाहिँ फेरि, होइन? एउटा एक हात बादल, एउटा त्यो एउटा सानो नानीले होइन लगेको छाताले मिराकल गरेको गरेन। एउटा सानो केटाले बोकेको, सानो नानीले बोकेको खानेकुराले 4000 मान्छेले खायो कि खाएन भन्नुहोस् त? खायो नि होइन? त्यसले गर्दाखेरि नि सानो प्रभुले के सिकाउनु भएको भने नि, सानो कुरामा जसले ठुलो कुरा देख्न सक्छ त्यसैले संसार खान्छ। आमेन भन्नुहोस् त। तपाईँमा कतिपल्ट के हुन्छ, तिमीसँग के छ, तिम्रो नानीको के गरिदिउँ भन्छ नि उसलाई, एलिसाले विधवालाई, गरियोमा अलिकति तेल छ, तिम्रो के के सकियो भनेर सोधेन क्या, तिमीसँग के छ। म तपाईँलाई भन्न चाहन्छु, तपाईँसँग भएको थोरै कुराबाट नै परमेश्वरले मिराकल गर्नुहुन्छ, अर्को खोजिरहनु पर्ने वाला छैन। हालेलुया। तपाईँको जीवनमा मिराकल गर्नुको लागि पर्याप्त तेल तपाईँभित्र परमेश्वरले राखिदिनु भएको छ, पर्याप्त कुरा तपाईँभित्र परमेश्वरले राखिदिनु भएको छ। त्यसलाई हेर्नुहोस् र रमाउनु सुरु गर्नुहोस्, अनि मात्रै झरी देख्नुहुनेछ। आज मान्छेले झरी नदेखेको कारण चाहिँ के हो भन्दाखेरि अर्काको ठुलो ठुलो बादल आएर कोनी कहाँ कहाँ हेरिरहनु त्यस्तो हो। Praise the Lord, glory to Jesus. तर मेरोमा जे छ त्यसबाट नै प्रभुले केही गर्नुहुन्छ। आमेन भन्नुहोस् त। हालेलुया। यो चाहिँ तपाईँले पानी पार्ने एकदमै ठुलो पानी पार्न चाहनुहुन्छ भने चाहिँ नि ठुलो कुरा एकैचोटि कालो बादल देख्नुहुन्न, एक हात बादल देख्नुहुन्छ। अनि त्यो तपाईँले त्यसलाई नै हेर्नु थाल्नुपर्छ, यत्रो लेन्स लगाएर ठुलो बनाएर क्या हुन्छ नि, सानो कुरालाई यत्रो ठुलो देख्ने हुन्छ नि, यत्रो देख्ने, त्यो लगाउने हो, हेर्ने हो, ठुलो देख्ने हो। भयङ्कर जागृति छ नि हो हाम्रो चर्चमा भन्ने। आमेन। खै हौ हाम्रो चर्च सुक्खा छ नि हौ, सुक्खा लाग्छ नि, बोलेरै अलिअलि भएको जागृति पनि छ्यापै। प्रिय, म तपाईँलाई सोध्न चाहन्छु, faith talk is very very important. विश्वासको बोली इम्पोर्टेन्ट हो। आमेन भन्नुहोस् त। हालेलुया। विश्वासको बोली हेर्नुहोस् है, विश्वास छ भने चाहिँ नि, विश्वास छ भने चाहिँ मरेकोलाई पनि सुतेको देख्दो रहेछ नि त।
तर शङ्का छ भने चाहिँ सुतेकोलाई पनि मरेको जस्तो लाग्छ नि। फेरि बिहान अलिक ढिलो उठ्यो भने नि मान्छे आ ढक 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 आइ ठुलो यो के भएको, त्यो चाहिँ बस सुतेको सुतेकै भएको भनेर उठाएको नि खासमा। तब त्यही कारणले गर्दाखेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, यहाँनिर तपाईँको दृष्टिकोण चेन्ज गर्नु जरुरी छ, तपाईँको हेराइ चेन्ज गर्नु जरुरी छ। हेर्न सुरु गर्नुहोस्, हरेक मान्छेलाई हेर्दाखेरि जागृति बोक्ने मान्छे भनेर हेर्नु सुरु गर्नुहोस्। आमेन भन्नुहोस् त, हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, एकजना मान्छे एक महिना मात्रै चर्चमा आएछ भने नि अब यो परिवर्तन भएछ, यो बेला बेला मात्रै आउँछ, यो घाम जुन जस्तो नभन्नुहोस्, यो परिवर्तन भइसक्यो भने हेर्नु सुरु गर्नुहोस्। हालेलुया। झुकेर आएको त्यहाँदेखि नि त्यो मान्छे सधैँको लागि परिवर्तन हुन्छ। दृष्टिकोण चेन्ज गर्नु जरुरी छ, यो एकदमै महत्त्वपूर्ण कुरा हो, विश्वासले हेर्नु। त्यस पछाडि हाम्रो जीवनमा के सुरु हुन्छ भन्नुहोस् त? के आयो भन्नुहोस् त? बर्सात आयो। तपाईँको कारणले गर्दा बर्सात प्रभुले ल्याउनु भएको छ भने त्यो कोही पनि हुनसक्छ कारण। प्रभुले नि बर्सातको कज, बर्सातको कारण बनाउने व्यक्तिलाई नि संसारको घोडा, संसारको रथहरूभन्दा छिटो छिटो कुद्ने बनाउँछ। आमेन भन्नुहोस् त। इजरायलसम्म नै एलिया चाहिँ आहाबको अगाडि अगाडि। आमेन भन्नुहोस् त। तपाईँसँग संसाधन छैन होला, संसारसँग पैसा छैन होला, संसारको जस्तो पोस्ट छैन होला संसारको जस्तो, तर तपाईँ पछाडि होइन अगाडि हुनुहुनेछ। आमेन भन्नुहोस् त। तपाईँ अगाडि अगाडि कुद्नुहुनेछ, किनभने तपाईँ चाहिँ त्यो बर्सातको रिजन हुनुहुन्छ, कारण हुनुहुन्छ। अर्काले पार्नेको झरीमा भिज्ने कोसिस नगर्नुहोस्, पानी पार्ने व्यक्तिमा बन्नुहोस्। आमेन भन्नुहोस् त। हालेलुया। म तपाईँलाई उत्साह दिन चाहन्छु, अर्काले पारेको पानीले पनि भिजिन्छ, फल फल्छ, प्रेज the lord. तर यदि तपाईँ नै पानी पार्ने कारण तपाईँ बन्नुभयो भने नि तपाईँको संसारको रथहरूलाई जित्ने व्यक्ति परमेश्वर तपाईँलाई बनाउनुहुन्छ, तपाईँलाई परमेश्वरले रिवार्ड दिनुहुनेछ। आमेन भन्नुहोस् त। हालेलुया। तपाईँ त्यो व्यक्ति, संसारले देओस् नदेओस्, तर परमेश्वरले तपाईँलाई रिवार्ड दिनुहुन्छ। God will reward you. परमेश्वर तपाईँ र मलाई रिवार्ड दिनुहुन्छ। अब म तपाईँलाई कहाँ लान चाहन्छु भन्दाखेरि चाहिँ नि, अब जब झरी पर्छ तब हाम्रो जीवनमा के हुन्छ भन्नुहोस् त। अब जब झरी पर्छ हाम्रो जीवनमा, हाम्रो मण्डलीमा के हुन्छ? झरीले के गर्छ थाहा छ भन्नुहोस् त? छेउको थाहा छ भन्नुहोस् न। थाहा छैन भने भन्नुहोस् त, थाहा छैन भने भन्नुहोस् त, सुत्ने होइन। हालेलुया। थाहा छैन भने चाहिँ सुत्नु भएन, थाहा छ भने सुत्दा भयो फेरि एकदमै, किनभने जान्नेको लागि भन्दा नजान्नेको लागि म केही कुरा भनिराखेको छु। सबैभन्दा पहिलो कुरा, केही कुराहरू जो झरीले ल्याउँछ, जब झरी पर्छ नि मण्डलीमा, आत्माको झरी हुन्छ, आगोले ल्याउने रिजल्ट डिफ्रेन्ट हुन्छ, झरीले ल्याउने रिजल्ट डिफ्रेन्ट हुन्छ भने तपाईँलाई भन्दै थिएँ हिजो। It will remove dryness and fulfill or quench our thirstiness. सबैभन्दा पहिलो कुरा चाहिँ के गर्छ यसले? सुक्खापन हटाउँछ र तृष्णा मेटाउँछ। तिमीले जस्तो कसैले मेटाउँदैन तृष्णा, तिमीले जस्तो कसैले छुँदैन यो हृदयलाई, जति गहिरिन्छु म आफैलाई हराउँछु, आफैलाई हराउँदा म तिमीलाई भेटाउँछु। यो मेन कुरा चाहिँ, सबैभन्दा पहिलो कुरा चाहिँ के मेटिन्छ अरे? तृष्णा मेटिन्छ। भन्नुहोस्, यो तृष्णा मेटिने कुरा नि यस्तो चिज हो, सुन्नुहोस् है, कस्तो तृष्णा मेटिन्छ भने नि, यो तृष्णा कस्तो हो भने नि, एउटा तृष्णा चाहिँ सधैँको लागि खतम हुन्छ। कस्तो हो भन्दाखेरि सामरी स्त्रीको कथा तपाईँले पढ्नु भएको छ? सामरी स्त्रीको कथा यूहन्ना 4 अध्यायको 4 देखि 30 सम्म तपाईँले हेर्नुभयो भनेदेखि नि त्यहाँनिर के भेट्नुहुन्छ? सामरी स्त्रीको कथा भेट्नुहुन्छ। अनि कथा तपाईँलाई थाहा छ, मध्य दिनमा, मध्य दिनको सुस्केरामा भन्ने एउटा गीत पनि छ नि होइन? मध्य दिनमा चाहिँ सामरी स्त्री पानी भर्नु आउँछ। पानी भर्नु आइसके पछाडि चाहिँ प्रभु त्यही बाटो भएर, प्रभुलाई थाहा छ नि त, यो यहाँ आउँछ यसरी बोल्ने भन्ने सबै प्रभुलाई थाहा छ। प्रभु त्यहाँनिर जानुभयो अनि ठ्याक्कै चेलाहरू खाना खोज्नुको लागि जानु सहरमा गएको थियो, म चाहिँ त्यहाँनिर बसिराख्नु भएको थियो। अनि प्रभुलाई पानी चाहिएको पनि होइन रहेछ, पानी पिउनु पनि भएन खासमा। अनि सामरी स्त्रीलाई भन्नुभयो, मलाई के देऊ भने त, पानी देऊ। अनि त्यो सामरी स्त्री भने, तपाईँ यहुदी भएर कसरी मैले सामरीले दिएको पानी पिउनुहुन्छ? अनि प्रभुले भन्नुभयो, प्रभुले के भन्नुभयो भन्नुहोस् त?
पढौँ, 4 देखि पढौँ।
उहाँलाई सामरिया भएर जानु पर्थ्यो।
उहाँलाई सामरिया भएर के गर्नु पर्थ्यो अरे? जानु पर्थ्यो।
र उहाँ सामरियाको सुखार भनिने नगरमा आइपुग्नुभयो।
सामरियाको सुखार भन्ने नगरमा आइपुग्नु भयो।
यो नगर चाहिँ याकुबले आफ्नो छोरो युसुफलाई दिएको जमिनको नजिकै पर्थ्यो। त्यहाँ याकुबको इनार थियो। येशू यात्राले थाक्नु भएको हुनाले यस इनारको छेउमा बसिरहनु भएको थियो। प्राय मध्याह्न भएको थियो। एउटी सामरी स्त्री पानी भर्न त्यहाँ आई। येशूले त्यसलाई भन्नुभयो, मलाई पानी पिउन देऊ। उहाँका चेलाहरू सहरमा खानेकुरा किन्न गएका थिए। तब सामरी स्त्रीले उहाँलाई भनी, तपाईँ यहुदी भएर म सामरी स्त्रीको हातबाट कसरी पानी पिउनुहुन्छ? यहुदीहरूले सामरीहरूसँग केही सम्बन्ध राख्दैनन्। येशूले त्यसलाई भन्नुभयो, तिमीले परमेश्वरको वरदान र तिमीसँग पानी माग्ने व्यक्तिलाई चिनेकी भए तिमीले उसलाई माग्ने थियौ र उसले तिमीलाई जिउँदो पानी दिने थियो।
तिमीले उसलाई माग्ने थियो र उसले तिमीलाई के दिने थियो अरे?
जिउँदो पानी।
जिउँदो पानी दिने थियो। अनि
त्यस स्त्रीले उहाँलाई भनी, हजुर, तपाईँसित उघाउने भाँडो छैन र इनार पनि गहिरो छ, तब तपाईँले कहाँबाट त्यो जिउँदो पानी ल्याउनुहुन्छ? के तपाईँ हाम्रो पुर्खा याकुबभन्दा ठुलो हुनुहुन्छ? उनले हामीलाई यो इनार बनाइदिए र उनी आफैले, उनका सन्तान र उनका गाईबस्तुले यही इनारको पानी पिए। येशूले तिनलाई भन्नुभयो, यो पानी पिउने प्रत्येक फेरि तिर्खाउने छ, तर जस जसले मैले दिने पानी पिउँछ त्यो कहिले तिर्खाउने छैन। जुन पानी म त्यसलाई दिनेछु, त्यो त्यसमा अनन्त जीवनको निम्ति उमारिरहने पानीको मूल बन्नेछ।
आमेन भन्नुहोस् त।
आमेन।
यहाँ सुन्नुहोस् है, यहाँ येशूले के भन्नुहुँदैछ भन्दै गर्दाखेरि नि, अलिक पछाडि तपाईँले हेर्नुभयो भनेदेखि यो पानी मलाई दिनुहोस् ताकि पिउनु नपरोस् भन्छ, तिम्रो श्रीमान लिएर आऊ भन्छ, तिम्रो अहिलेसम्म 5जना श्रीमान भइसके, ए, मेरो श्रीमान छैन भन्छ, तिमीले ठिकै भन्यौ, अहिलेसम्म तिम्रो 5जना श्रीमान भइसके, अनि जोसँग तिमी बसेको त्यो पनि तिम्रो श्रीमान होइन भन्दै गर्दाखेरि नि, यो प्रभुले तृष्णाको कुरा गर्दा इनारको तृष्णा, इनारको पानीको तृष्णाको कुरा गर्नुभएको छैन। क्रिस्चियनले चाहिँ पानी खानु पर्दैन भनेको होइन, होइन, पवित्र आत्माले भरिएको मान्छेले पानी खानु पर्दैन, पानी पिउनु पर्दैन भनेको होइन। त्यो स्त्रीसँग एउटा तृष्णा थियो। त्यो तृष्णा के हो भन्दाखेरि नि, एक पछाडि अर्को श्रीमान फेर्ने तृष्णा, अभिलाषा, संसारको तृष्णा गर्भवती भएर के गर्छ अरे भन्नुहोस् त? पापलाई जन्म दिन्छ र पाप धेरै बढेपछि के ल्याउँछ त्यसले? मृत्यु ल्याउँछ। यो तृष्णाको विषयमा कुरा गर्दैछ। खासमा मान्छेले पाप गरेको कारण चाहिँ के हो? तृष्णाको कारणले गर्दा हो। राम्ररी सुन्नुहोस् है, सांसारिक भौतिक तृष्णा नै पापको कारण हो। के हुन्छ भन्दै गर्दा जब पानी पर्छ र तपाईँको त्यो पानी बर्सातले तपाईँको तृष्णा मेटाउँछ, राम्ररी सुन्नुहोस् है, तृष्णा मेटाउँछ, तब तपाईँलाई के गर्नु सक्नुहुन्न भन्नुहोस् त? पापै गर्नु सक्नुहुन्न, फेरि तिर्खाउने छैन। यो संसारमा नै कम्पिट, तपाईँले नि यो संसारको कुराहरूमा कम्पिट गर्नु भने दामी घर बनायो भने अर्को दामी निस्किन्छ, अर्को बनाउनु मन लाग्छ। एउटा दामी बाइक किनेपछि त्योभन्दा दामी किन्नु मनपर्छ, होइन? हरेक कुराहरू झन् यो अभिलाष, अरू कुराहरू यो संसारको कम्पिटिसन नि, यो तृष्णा कहिले मेटिँदैन, एक पछाडि अर्को खोजीमा गएको गएकै गएको गएकै गर्छ। तर जब यो पानी तपाईँले पिउनुहुन्छ नि, परमेश्वरले दिनुभएको यो बर्सात आउँछ नि, तपाईँले यो संसारको चाहनाहरू तपाईँको जीवनबाट खत्तम भएर जान्छ। तपाईँको जीवनमा आउँछ, तर पनि त्यो मरिहत्तै गरेर आएको हुँदैन। त्यसलाई त पूजा गर्ला जस्तो गर्छ, त्यस पछाडि सम्बन्ध बिगार्छ, उसको बाइक छोइदिनु हुँदैन, किन उसले पूजै गरेको कस्तो तरिकाले चाहिँ आमामामा हेपेक हेपेक भएर लिएको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, तर जब सन्तुष्टिले तपाईँको जीवनमा जब कुराहरू आउँछ नि, त्यो कुरालाई तपाईँले ठुलो कुरा राख्नु गर्नुहुन्न, तपाईँलाई ठुलो कुरा हुँदैन प्रियहरू। त्यही कारणले गर्दाखेरि म तपाईँलाई भन्न चाहन्छु, संसारको कुराहरू चाहिँ तपाईँको तृष्णा मेटिसकेपछि मात्रै आउनुपर्छ, नत्र भने त्यसैले तपाईँलाई बिगार्छ भन्ने कारण यो हो। मान्छेले भन्छ, आ, होइन, विवाह गरिसके पछाडि पनि व्यभिचारको पापमा खसिराखेको हुन्छ मान्छे, होइन? श्रीमती हुँदाहुँदै कतिजनासँग मान्छेहरू हिँडिराखेको हुन्छ। किन भन्दाखेरि चाहिँ नि यो संसारको जुन अभिलाषा छ नि, त्यो एक पछाडि अर्को भोग जाग्दै जाने चिज हो। कहिलेसम्म? जबसम्म तपाईँको जीवनमा बर्सात आउँदैन। त्यही कारणले गर्दा प्रब्लम त्यसको सबैभन्दा के हुन्छ भन्दै गर्दाखेरि नि, जब तपाईँको तिर्खा मेटिन्छ नि, सबैभन्दा पहिलो कुरा चाहिँ पाप खतम हुन्छ। तिर्खा मेटिएपछि के खतम हुन्छ अरे भन्नुहोस् त? पाप खतम हुन्छ।
किन भन्दै गर्दाखेरि चाहिँ नि अब यहाँनिर तपाईँले हेर्नुभयो भने मत्ती 5:6 पद कसैले पढ्नुहोस् अनि रोमी 14:17 पढ्नुहोस्।
धन्य धार्मिकताको निम्ति
धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू,
भोकाउने र तिर्खाउने, किनभने तिनीहरू तृप्त हुनेछन्।
किनभने तिनीहरू के हुनेछन् अरे? तृप्त हुनेछन्। धार्मिकताको निम्ति भोकाउने। अब धार्मिकताको निम्ति भोकाउनुको लागि चाहिँ धार्मिकता कहाँबाट आउँछ भन्यो भने चाहिँ रोमी 14:17 पढ्नुहोस् त।
किनभने परमेश्वरको राज्य भनेको
किनभने परमेश्वरको राज्य भनेको
खानु र पिउनु होइन,
खानु र पिउनु होइन,
तर पवित्र आत्मामा
तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो।
धार्मिकता, शान्ति र आनन्द हो।
आमेन भन्नुहोस् त। अब यहाँनिर के रहेछ भन्दाखेरि नि धार्मिकताको निम्ति भोकाउनेहरू किनभने तिनीहरू तृप्त हुनेछन् भनेको चाहिँ त्यो धार्मिकता चाहिँ पवित्र आत्माको झरीबाट आउने धार्मिकता रहेछ। जब त्यो धार्मिकता आउँछ तपाईँ र मेरो जीवनमा पवित्र आत्माले धार्मिकता ल्याउँछ, के हुन्छ भन्दै गर्दाखेरि चाहिँ नि पापको अभिलाषाको तृष्णाहरू खतम भएर जान्छ, त्यो खतम हुन्छ। त्यसले गर्दाखेरि नि पापमाथि विजय हुनु चाहिँ नि दारा किटेर सम्भव छैन। अनि मान्छेलाई नि त्यो बाइबलबाट वचनबाट त्यसलाई व्यभिचार नगर, होइन, हत्या नगर, लोभ नगर भन्नु भनेको चाहिँ एउटा पानीमा डुब्दै गरेको मान्छेलाई डाँडामा बसेर क्या हात चला, खुट्टा चला, अब बिचराले त्यो चलाउनु भन्ने त थाहा छ नि, किन डुबेको थाहा छ? चलाउनु नसकेर डुबेको हो नि त। त्यही कारणले गर्दाखेरि अब यो हात चला खुट्टा चला भने उसलाई रेस्क्यु चाहिएको छ, उसलाई त्यहाँ गएर रेस्क्यु चाहिएको छ। त्यो रेस्क्यु चाहिँ पवित्र आत्माले मात्रै गर्नु सक्नुहुन्छ। आमेन भन्नु त। कसरी भन्दै गर्दाखेरि उहाँको झरी बर्सिसकेपछि तपाईँ कन्सटेन्टली पवित्र आत्माको झरीमा तपाईँ बस्नुभयो भनेदेखि नि त्यो अभिलाषाहरू तपाईँको जीवनबाट आफै हराएर जान्छ। अभिलाषाहरू, पाप घिन लाग्नु थाल्छ, त्यसबाट तपाईँलाई पक्क लाग्नु थाल्छ। यो चाहिँ नि मैले यो चाहिँ कोसिस गरेर दामी जिउनु कोसिस गरेर फेल खाएपछि मैले पत्ता लगाएको थ्योरी हो यो। ए दामी म जतिको मैले भन्दै थिएँ नि होइन, ए म देखाइदिन्छु भन्ने टाइपको क्या। ए बुढाबुढी हुनै जानेन मान्छेले, बुढाबुढी कस्तो सम्बन्ध हुनुपर्छ म देखाइदिन्छु भनेको, झन्डै मैले देखाएको देखाएकै भएँ, हेर्नेले हेरेको हेरेको झन्डै कस्तो भयो भन्दाखेरि यो कोसिसले हुने कुरा होइन रहेछ, यो कोसिसले हुने कुरा होइन, यो चाहिँ आत्माले भिजेपछि आफै निस्किने चिज हो प्रियहरू। आमेन भन्नुहोस् त। पाप यो चाहिँ धेरै कुरा, आमामामा म जतिको स्वार्थी कोही रहेनछ, म जतिको घमण्डी कोही रहेनछ, म जतिको रिसा कोही रहेनछ भनेर त बिहा गरेपछि थाहा पाएको मैले थाहा पाएँ। किन भन्दाखेरि मानिसहरूसँगको मेरो व्यवहार त के रहेछ, पाखण्डी म कतिको रहेछु भन्ने कुरा बिहा गरेपछि छर्लङ्गै भयो। यदि म आफूले आफूलाई पाखण्डी नदेखेको भए म परिवर्तन हुने थिइनँ, अनि मैले बल गरेको भए पनि परिवर्तन हुने थिइनँ। यदि मैले पवित्र आत्माको झरीलाई के नगरेको भए, आशा नगरेको भए। तपाईँले मात्रै जान्नुहुन्छ भने जस्तो तपाईँले मात्रै सक्नुहुन्छ। आमेन भन्नुहोस् त। कोसिसले जीवन जिउने जीवन होइन है क्रिस्चियन जीवन। तपाईँले क्रिस्चियन जीवन साह्रो छ साह्रो छ भन्छ नि, क्रिस्चियन जीवन साह्रो मात्रै होइन, असम्भव छ यदि तपाईँ आत्माले भिज्नु भएन भनेदेखि। आत्माले भिज्नु चाहिँ त्यसको के हो? उत्तर हो। किनभने भित्रैबाट मन नलागिसकेपछि मान्छेले कसरी पाप गर्छ? भित्रबाट त्यो अभिलाषा निस्केर हो नि त मान्छेले पाप गरेको। यो अभिलाषा खतम चाहिँ आत्माको झरीले गरेर बनाउँछ। आमेन। पाप खतम, त्यसको पाप सकियो। हालेलुया, पाप सकियो। दोस्रो नम्बरमा के हो भन्छ नि, जब तिर्खा मेटिन्छ नि त्यसरी आफै आराधना फुटी निस्किन्छ। ए राम्रो सुन्नुहोस्, यो सामरी स्त्रीको विषयमा चाहिँ नि आराधनाको कुरा प्रभुले गरेको छ। आराधना वास्तवमा पवित्र आत्माले आत्मा पिएर धार्मिकताले टम्म भएकोहरूले फुटाइ निकाल्ने चिज हो। त्यसपछि तपाईँले अलिक तल जानु भने आराधनाको कुरा गर्छ, यस्तो साह्रो रहस्यको कुरा गर्छ। आराधनाको रहस्य पिउनेहरूलाई पनि थाहा हुन्छ। त्यही कारण प्रभुले भन्नुभयो केमा गर्नुपर्छ अरे आराधना? आत्मा र सत्यतामा। दुईवटा कुरा चाहिन्छ, दुईवटा एलिमेन्ट चाहिन्छ आराधना हुनुको लागि। आत्मा भनेको के हो? त्यो आत्माले भित्रबाट सन्तुष्टि निस्केर निस्किने, त्यहाँबाट त त्यो धन्यवादीपनबाट निस्किने गीतहरू, जीवनशैलीहरू चाहिँ आराधना हो। सत्यता भनेको के हो? हामीले जे गाउँछौँ त्यही हुनु। हामी नभएको कुरा गाउँछौँ क्या, अब त बाँच्न पनि सक्दिनँ म भनेर गाउँछौँ, तर येशू बिना फेट्याक फेट्याक भएको हुन्छ र त्यो मान्छे जिन्दगी हेर्दाखेरि?
बाँच्नै नसक्ने भएको छैन। अरू अरू कोही कुरा तिमी बिना बाँच्न सक्दैन भनेर अर्कोलाई पनि भन्दै गरेको त्यसले, होइन? येशूसँगको हिँडाइ अति नै रमाइलो भनेर चर्चमा नाच्छ, आहा लै लै भनेर नाच्छ पनि, निस्केपछि हिँड्छ फेरि। त्यसले सत्यतामा भएन क्या, त्यो गीतै झुटमुटको भयो। यो दुइटै कुरा चाहिँ कसरी सबै कुरा सत्यतामा र आत्मामा कसरी निस्किन्छ भन्दाखेरि भिज्नेहरू मात्रै निकाल्न सक्छ। आत्माको झरी भित्रबाट अन्तस्करणबाट जीवनको खोलाहरू निस्किसकेपछि तपाईँले रुए पनि आराधना हुन्छ, हाँसे पनि आराधना हुन्छ, नाचे पनि आराधना हुन्छ, आमेन भन्नुहोस् त, गाए पनि आराधना हुन्छ, मुस्कुराए पनि आराधना हुन्छ। किनभने everything you do for Christ, तपाईँले जे पनि गर्नुहुन्छ क्राइस्टको निम्ति गर्नुहुन्छ नि त। यो आराधना भनेको भोकल राम्रो हुनेको डिपार्टमेन्ट होइन। तपाईँले याद गर्नुहोस्, मसँग भन्नुहोस् त, आराधना चाहिँ स्वर राम्रो हुनेको डिपार्टमेन्ट होइन, हृदय राम्रो हुनेको डिपार्टमेन्ट हो, पिउनेहरूको डिपार्टमेन्ट हो। हालेलुया। झरी बर्सातमा भिज्नेहरूको डिपार्टमेन्ट हो यो, बर्सातमा भिज्नेहरूको डिपार्टमेन्ट हो। हामी चाहिँ के सोच्छ, दामी गिटार बजाउने, यो स्वर राम्रो, तेरो हो आराधनाको वरदान, जा भाइ। अनि बिचरा उसले पनि अनेक गर्छ गरेर होइन, पुरै रड्काएर दिनु खोज्यो, केही हुँदैन। तर तपाईँ भिज्नुभयो भने नि, तपाईँ उड्दै गर्दाखेरि नि मान्छेहरू भिजिसकेको हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, यो भिज्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो। अर्को नम्बरमा जब तृष्णा मेटिन्छ, साक्षी आफै सुरुवात हुन्छ। सन्तुष्टि, प्रभुमा सन्तुष्टि भएको व्यक्तिहरूले के गर्नु सुरु गर्छ? प्रभुको बखान गर्न सुरु गर्छ। तपाईँले कुनै पनि खानेकुरा, संसारमा पनि कुनै पनि खानेकुरा मिठो लाग्यो र तपाईँको भित्रको सन्तुष्टि मेट्यो भने आमामामा फल्ना ठाउँमा त यस्तो खाएको के, यस्तो दामी होइन, ऐ साइली भन्दै अर्कोलाई अर्कोलाई भन्दै गरेको हुन्छ। किनभनेदेखि नि तृप्त भएकोहरूले हो साक्षी दिने, नत्र मुखबाट केही निस्किँदैन त्यसको। एकजनाले गान्तोकमा सुसमाचार सुनाएको, सुसमाचार सुन्नु भएको छ अनि पालालाई सोधेछ क्या, पाला सुसमाचार सुन्नु भएको छ? पालाले सुसमाचार सुनेको छैन, देखेको छ भन्यो। पालाले नि सुसमाचार सुनेको छैन, देखेको छ भने कसरी देख्नुभयो? एकछिन पर्खी, आमामा एउटा घरमा त एकछिनबाट त पुन्युको झट्टी डाडुको झट्टी आउनु थाल्यो अरे, तिनीहरू पनि क्रिस्तानी हो भन्यो अरे। कुरा छ, सुसमाचार त उसले देखेछ। त्यो चाहिँ नि एकदमै यहाँभित्र भएको परिपूर्णता र सन्तुष्टिले नि सुसमाचार जब निस्किन्छ नि त्यो इफेक्टिभ हुन्छ खासमा। किनभने उसले जे बोल्दैछ त्यही कुरा उसको जीवनमा उसले मान्छेले देख्छ। प्रभुले शान्ति दिनुहुन्छ भन्यो, न नाम शान्ति नामको छोरी घरमा हुन्छ, न साँच्चैको शान्ति घरमा हुन्छ। अनि कसरी त्यो त डुप्लिकेट भएन होइन? घरमा बुढीसँग ठाङ टाङ र टुङटुङ यत्रो फुलाएर शान्ति दिनुहुन्छ भन्दा के हुन्छ? बाजेको छ, पुरै रेस्लिङ जस्तो भइरहेछ। प्रभुले शान्ति दिनुहुन्छ, मुक्ति दिनुहुन्छ। मरेपछिको कुरा उधारो हामी भन्छौँ, मरेपछि कहाँ जान्छौ, तिमी चाहिँ कहाँ जान्छौ भने उसकै टुङ्गो छैन भने बेहोरा हेऱ्यो भने, उसको निश्चयता हेर्दै गर्दाखेरि। त्यसले गर्दा यो परिपूर्णता आइसके पछाडि नि आएको साक्षी चाहिँ साह्रै शक्तिशाली हुन्छ है प्रियहरू। त्यो परिपूर्णता एकदमै इम्पोर्टेन्ट कुरा हो, जीवनमा देखिन जरुरी छ होइन? अब यहाँनिर होइन सबै पास्टरबाबुहरू पनि सबै तामाङ हुनुहुन्छ। शेर्पाले तामाङलाई बडो हेप्थ्यो अरे क्या। शेर्पा हुनुहुन्छ कोही? शेर्पाले तामाङलाई हेप्ने अरे, किन भन्दै गर्दाखेरि चाहिँ गीत गाइहाल्ने तामाङ देखेपछि हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरी भनिहाल्ने शेर्पाले कि बिचरा तामाङको केही छैन, थुप्रो समय हेपेर बसेर बिचरा तामाङ हो कि हाम्रो के भन्ने कोही छैन। अनि एक दिन त तामाङलाई पनि झोक चलेछ अरे कि हाम्रो तेन्जिङ शेर्पाले चढ्यो हिमाल चुचुरी भनी मात्रै सकेको थियो अरे। तामाङको पनि गीत गाएको छ, हामीले आँखा देखेन चढ्यो कि चढेन भन्दैछ अरे। शेर्पा ठहरै, हामीले आँखा देखेन चढ्यो कि चढेन के थाहा। हामीले पनि येशू ख्रीष्टलाई तेन्जिङ शेर्पा बनाएको छौँ होइन? हाम्रो येशू ख्रीष्ट 2000 साल पहिला पानीमाथि हिँड्नु पर्यो, अहिले म हिलोमा गाडिरहेको छु। हँ? हाम्रो येशूले 5000लाई खुवाउनु भयो, अहिले म चामल नभएर छिमेकीको पैसा माग्नु भइरहेको होइन?
येशूले मरेकोलाई जगाउनु भयो, अहिले म आफै मर्नु आँटेको छु। यस्तो खालको साक्षी त यो नि। आत्माको तृप्ति जब देख्छ नि, यो सबै कुरा जीवनमा देखेपछि चाहिँ नि साक्षी शक्तिशाली हुन्छ। अनि यो चाहिँ बल गरेर हुँदैन। तपाईँले नि साक्षी हुनुको लागि बल नगर्नुहोस्। त्यो के भन्छ, भेगुताको छोराछोरीहरू चाहिँ बाहिर एकछिन कुवाबाट बाहिर निस्केको कि भैँसी देखेछ क्या। भैँसी देखेर त आमा म अतालिएर भित्र पछि आमा आमा तपाईँ जस्तै अनुहार भएको तर ठुलो कुरा देख्यौँ भनेर क्या। तपाईँ जस्तै जस्तै अनुहार भएको तर ठुलो देख्यौँ। अब उसलाई पनि झोक चल्यो, कत्रो यत्रो भन्छ अरे, फुलिन्छ अरे, होइन त्योभन्दा पनि ठुलो, कत्रो यत्रो भने त्योभन्दा पनि ठुलो भन्दा भन्दै चार पाँचपल्ट भनेको आमै पड्केर ठुलो फुटेछ। भन्नुको मतलब चाहिँ नि त्यो भेगुता फुलिएर भैँसी हुन्छ भन्नुहोस् त? हुँदैन। हामी पनि बल गरेर नि केही हुनेवाला छैन। त्यो साक्षी हुनु सक्दैनौँ। आत्मामा भिज्ने हो। हालेलुया। आत्मामा भिज्यो, बल गरेर हुने भएदेखि सबैले बल गरेर सक्थ्यो, नसकेर हैरान भएर त्यहाँदेखि नहुने रहेछ हौ भनेर त्यहीमा लागेको विश्वासीहरू पछि। हुँदैन। कहाँ बल गरेर हुने चिज हो? भिज्नु सिक्नुपर्छ प्रियहरू। आत्मामा let the Holy Spirit soak you, let the rain of the Holy Spirit come to your life. आत्माको झरी बर्सिन दिनुहोस् प्रियहरू। तपाईँभित्र यस्तो किसिमको तृप्त आउँछ, यस्तो अनि आफूलाई तपाईँले परिपूर्णता पाउनुहुन्छ। तृप्ति भनेको परिपूर्णता हो। तृप्त हुने भनेको जब तपाईँ तृप्त हुनुहुन्छ नि, तपाईँ कहिले पनि आफूले आफूलाई बिचरा सम्झिनुहुन्न। धेरैजना मान्छेहरू नि रुइरहेको हुन्छ, प्रभु बिचरा सम्झेर क्या, बिचरा सम्झेर रुनेहरू कहिले परिवर्तन हुँदैन, कहिले आशिष पनि पाउँदैन त्यसले। परिपूर्णता भएर रुने हो धन्यवादमा। आमेन भन्नु त। क्रिस्चियनहरू चाहिँ परिपूर्णता भइसकेको छ। आत्माले भिजाएर जब तपाईँले परिपूर्णता सम्झिन्छ, यस्तो मान्छेलाई प्रभुले परिपूर्ण पार्नु भएको छ भनेर धन्यवादको आँसु खस्नु थाल्यो भने चाहिँ मिराकल सुरुवात हुन्छ। फेरि म तपाईँलाई उत्साह दिन चाहन्छु, यो चाहिँ परिपूर्णता हो। भिजेपछि सबैभन्दा पहिलो तपाईँको थर्स्टिनेस, पानीले झरेर नि जब थर्स्टिनेस खतम हुन्छ, परिपूर्णता। दोस्रो नम्बरमा महत्त्वपूर्ण कुरा के छ भन्दै गर्दाखेरि चाहिँ जब तपाईँको जीवनमा झरी आउँछ नि, it will change the dust into mud. यसले चाहिँ नि धुलोलाई हिलोमा परिणत गरिदिन्छ है। राम्रो सुन्नुहोस्, पानी झरे तपाईँ जमिनमा परिसकेपछि धुलोलाई केमा परिणत गरिदिन्छ अरे? हिलोमा परिणत गरिदिन्छ। भन्नुको मतलब धुलो भनेको चाहिँ जताततै फैलिन्छ, अनेकताको प्रतीक हो। धुलो हुनु भनेको धुलोको अस्तित्वविहीन हुनु हो। जुन धुलो हिलोमा परिणत हुन्छ त्यसले चाहिँ बर्तन हुने, भाँडो हुने के राख्छ भन्नुहोस् त? क्षमता राख्छ। जबसम्म तपाईँ धुलै भए, म प्रभु धुलो हो भन्छ, म तँलाई केही गर्न सक्दिनँ भन्छ प्रभुले। कमसेकम हिलो भन्दा राम्रै हुन्थ्यो होला। धुलोलाई केमा परिणत गरिदिनुहुन्छ? पानीले हिलोमा परिणत गर्छ। हिलोमा परिणत गर्छ भने चाहिँ नि त्यो हिलो चाहिँ कुनै पनि बर्तन बन्नु लायकको हुन्छ। अनि परमेश्वरले त्यो व्यक्तिलाई मात्रै आफ्नो आकार दिन सक्नुहुन्छ जुन व्यक्ति भिजेको हुन्छ, धुलो जो धुलो चाहिँ मडमा परिणत भएको हुन्छ। अनि धेरैजना मान्छेहरूलाई आकार दिन नसकेपछि ऊ धुलोको धुलै रहन्छ, पानी नै हुँदैन। धुलोलाई तपाईँले केही पनि बनाउन सक्नुहुन्न। जस्तै खतरा कुमाले लिएर राखिदिनुहोस्, धुलै छ भने त्यो केही पनि हुँदैन, भाँडा हुँदैन। भिज्नुपर्छ, हिलो हुनुपर्छ। हिलो भइसकेपछि के हुन्छ भन्दाखेरि ऊ भाँडा हुनुको लागि, आकार प्राप्त गर्नुको लागि के हुन्छ भन्नुहोस् त? योग्यको हुन्छ। अहिलेसम्म पनि आकारविहीनको क्या, अब के हो के हो, टुङ्गै छैन उसको, केमा चाहिँ ऊ खतरा हो, केहीमा थाहा छैन। आकार बिनाको मान्छे त्यस्तो हुन्छ है, भन्नुहोस् त है। आकार बिनाको मान्छे कस्तो हुन्छ भन्दा उसको कहाँ अडिने ठाउँ हुँदैन। आकार बिनाको मान्छे उसले गर्नुपर्ने के हो त्यो पनि थाहा हुँदैन। आकार बिनाको मान्छेलाई केमा प्रयोग गर्नु त्यो पनि कन्फ्युज हुन्छ। मलाई प्रयोगै गर्दैन, केमा प्रयोग गर्नु, धुलो हौ तिमी। आकार लिएको मान्छेलाई मात्रै तपाईँले प्रयोग गर्नु सक्छ। सानो कप हो भने पिउने कुरामा, भाँडी हो भने मकै भुट्ने कुरामा, आमेन भन्नुहोस् त। अलिक ठुलो भने भात पकाउने कुरा पनि हुनसक्ला। कुनै न कुनै कुरामा प्रयोग हुनुको लागि तपाईँले आकार लिएको हुनु पर्यो। नभए चित्त दुखाउँदै नबस्नुहोस् चर्चमा। आकार नबनी कसरी प्रयोग गर्नु तपाईँलाई भन्नु त? अहिलेसम्म पनि म धुलो हो, धुलै जान्छु भन्दै बसिराख्नु भएको छ भने त कुरा खतम छ। तर जब बर्सात हुन्छ तपाईँ हिलो हुनुहुन्छ। जब परमेश्वरले तपाईँलाई हिलो भएको देख्नुहुन्छ नि, उहाँले आफ्नो हात लगाउनु सुरु गर्नुहुन्छ तपाईँलाई बनाउनुको लागि। आमेन भन्नुहोस् त। त्यो भनेको के हो भन्दाखेरि नि, यो भिज्नु भनेको चाहिँ धुलो हुनु भनेको चाहिँ, माटो हुनु भनेको खास कुरा चाहिँ के हो भन्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिलो कुरा तपाईँलाई भिजाएर कुनै पनि कुरा भन्नु चाहिँ सबैभन्दा पहिलो कुरा चाहिँ पवित्र आत्माले तपाईँलाई कायल पार्नु हो। भिज्नु भनेको चाहिँ तपाईँ कायल हुनु हो, उहाँको प्रेमले कायल हुनु हो, उहाँको अँगालोमा तपाईँ कायल हुनु। सबैभन्दा पहिला भिजेको मान्छे कायल भएको मान्छे हुन्छ, ऊ कठोर हुँदैन। आमेन भन्नुहोस् त। धुलो हो भने पनि माटो हुन्छ, डल्ला हो भने पनि हिलो हुन्छ, त्यो पानीले भिजिसके पछाडि। अर्को शब्दमा भने त्यो प्रेमले पग्लिनु हो, भिज्नु भनेको क्या, माटो हुनु भनेको प्रेमले पग्लिनु हो। त्यही कारणले गर्दाखेरि तपाईँले होसेको किताबमा तपाईँले हेर्नुभयो भनेदेखि म तँलाई फकाएर उजाड स्थानमा लानेछु र म तँलाई त्यहाँनिर के गर्नेछु भन्नुहोस् त, मायालु कुरा गर्नेछु। जब पवित्र आत्माले तपाईँ र मलाई भिजाउनुहुन्छ नि, त्यो सेन्टिमेन्टल कुरा गरिराख्नु पर्दैन। परमेश्वरको आत्माले तपाईँलाई अघैबाट उहाँको प्रेममा कायल बनाउँछ। आमेन भन्नुहोस् त। कहाँ हो कहाँ हो शब्दले वर्णन गर्नै नसकिने प्रेम तपाईँबाट उम्लेर निस्किन्छ। तपाईँलाई दुनियाँभरि भनेर तपाईँलाई सेन्टिमेन्ट र इमोसन बनाइराख्नु पर्दैन। जब पवित्र आत्माले तपाईँलाई भिजाउँछ, तपाईँ उहाँको प्रेममा कायल हुनुहुन्छ। आमेन भन्नुहोस् त। उहाँको क्रुसको फेदैमा तिमीसँग साटेको मायाको साइनो छ, साइनोले पिरायो झनै पागल बनायो, ज्यान दिए तिमीलाई बरिला बरिला बरिला, ज्यान दिए तिमीलाई। हजुर, यो चाहिँ के हो? प्रभुको प्रेमले कायल हुनु, टुक्रा टुक्रा हुनु। हामी गीत त आउँछ नि होइन, साँचो आराधनाले येशू मेरो हृदय तोडिएको छ, म सिसा। यो सिसा भन्ने शब्द चाहिँ यो साहित्यिक मिलाउनु हो। सिसा जस्तो फुट्यो भने नदी जस्तो बग्न सकिँदैन, घोच्ने काम हुन्छ त्यसले होइन। अब यो चाहिँ साहित्य मिलाएको मात्रै हो, तर यसरी बुझ्नुहोस्, तपाईँ चाहिँ अब सिसा जस्तो नभएर बरफ जस्तो फुट्नु भएको छ। आमेन भन्नु त। बरफ फुट्यो भनेपछि पनि नदी हुन्छ है। म बरफ झैँ पग्लेको छु, म नदी झैँ बग्दछु। तपाईँ यस्तो तरिकाले पग्लिनुहुन्छ नि अब त प्रेमले। सुन्दर छ सुन्दर छ येशू तिमी, म त भागी भागी हिँडे पनि खोजी ल्याउँछ तिम्रो मायाले। दुर्बल छु कमजोर छु तिम्रो माया अघि, पानी पानी हुन्छु म तिम्रो हृदय अघि, तिम्रो प्रेमको आगोमा म त बिलिन्छु महिन्छ। त्यो झरीले चाहिँ तपाईँलाई के भन्छ, भिजाएर लपक्कै बनाउँदै देख्दाखेरि चाहिँ तपाईँ अब आकार लिन योग्यको हुनुहुन्छ। आमेन भन्नुहोस् त। आकार लिनु, ओहो, एउटा व्यक्ति जो आकार लिएको हुन्छ नि, सेप लिएको व्यक्ति हुन्छ नि, त्यहाँ केही कुरा आँट्छ, त्यहाँ केही कुरा पाक्छ, त्यहाँ केही कुरा हामी सर्भ गर्न सक्छौँ। भन्नुको मतलब चाहिँ उहाँको हातको के हुनुहुन्छ, तपाईँ एउटा सुन्दर कला बन्न सक्नुहुन्छ। यो चाहिँ विभिन्न कणहरू हिलो हुनु भनेको चाहिँ विभिन्न कणहरू एक ठाउँमा आएर एक हुनु हो। त्यो चाहिँ के को प्रतीक पनि हो भन्नुहोस् त? एकताको प्रतीक पनि हो। जब तपाईँ भिज्नुहुन्छ नि, एकता आफै आउँछ। त्यही कारणले गर्दाखेरि तपाईँले एफिसी 4:3 पढ्नुहोस् त, एफिसी 4:3, एज्रा 3:1।
शान्तिको बन्धनमा
शान्तिको बन्धनमा
पवित्र आत्माको एकता
पवित्र आत्माको एकता कायम राख्न प्रयत्न गर।
कायम राख्न प्रयत्न गर।
पवित्र आत्माको एकता, आफ्नो बलको एकता होइन। केले भन्नुहोस् त? एकता मण्डलीमा केले ल्याउँछ भन्नुहोस् त? यो एकता हुनुपर्छ, एकता हुनुपर्छ भनेर हुने चिज होइन। जब आत्माको झरीले मण्डलीलाई भिजाउँछ, धुलोको कणहरू भिन्न भिन्न भएको डल्लाहरू एक ठाउँमा आएर एक हुन्छ। आमेन भन्नुहोस् त। हिलो अलग अलग हुँदैन, एक ढिक्का हुन्छ। हिलो भनेको चाहिँ नि अलग अलग हुँदैन, एक ठाउँमा आउँछ हिलो। त्यो कारणले गर्दाखेरि आत्माले जब झरीले मण्डलीमा झरी आउँछ, मण्डली एउटा मान्छे जस्तो हुन्छ। तिनीहरू एउटा मान्छे जस्तो थियो भने एज्रा 3:1 पढिदिनुहोस् त।
सातौँ महिना लागेपछि इजरायलीहरू आआफ्नो सहरहरूमा बसिसकेका थिए। त्यसबेला मानिसहरू एउटै मानिस जस्तो भएर यरूशलेममा भेला भए।
त्यतिखेर मानिसहरू चाहिँ कस्तो भएर भेला भए अरे? एकजना मान्छे जस्तो भएर यरूशलेममा भेला भए। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जब मण्डलीमा आत्माको झरी बर्सिन्छ, तपाईँले बल नगरी, तपाईँले कोसिस नगरी मानिसहरू एउटा मान्छे जस्तो भएर खडा हुनेछ। आमेन भन्नुहोस् त। हाले, किनभने यो चाहिँ नि पवित्र आत्माले हामीलाई एक बनाउने हो।
पवित्र आत्माले हामीलाई बटुल्ने हो, पवित्र आत्माले हामीलाई एउटै मनको बनाउने हो। आत्माको एकता। जब पवित्र आत्मा तपाईँमा भिज्नुहुन्छ, तपाईँसँग पनि त्यही मन हुन्छ, तपाईँसँग अर्कोसँग पनि त्यही मन, त्यही मन, किनभने तपाईँको मनलाई पवित्र आत्माको मनले रिप्लेस गरिसकेको हुन्छ। आमेन भन्नु त। पवित्र आत्माको एकता भनेको त्यो हो। हामी आफ्नो आफ्नो मन भइन्जेलसम्म हामी 15जना मान्छे 15तिर हुन्छौँ, तर जब पवित्र आत्माले भिजिसकेपछि हाम्रो मनलाई तोडेर उहाँले आफ्नो मन रिप्लेस गर्नुहुन्छ, तब के हुन्छ भन्दाखेरि चाहिँ सबैको मन एकजना मान्छेको जस्तो हुन्छ। प्रियहरू, एकजना मान्छेको जस्तो हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, त्यहाँबाट हो जीवन बगी निस्किने हो, त्यहाँबाट। त्यसले गर्दाखेरि हामीलाई एकता पहिला हुने कुरा आउँदैन, पहिला झरी आउँछ अनि एकता आउँछ। आमेन भन्नुहोस् त। पहिला झरी आउँछ अनि एकता आउँछ। त्यसले गर्दाखेरि यो मिलेन त्यो मिलेन भन्दैमा झरी आउँदैन भन्नु नहुने, किनभने त्यो बल गरेर हुने चिज होइन। त्यो बल गरेर हुँदैन। झरीले एकतालाई ल्याउँछ, एक बनाउँछ, हिलो बनाउँछ, धुलोलाई हिलो बनाउँछ। अर्को कुरा, महत्त्वपूर्ण कुरा, it will change hard into soft. भन्नुको मतलब चाहिँ यसले कडालाई के बनाउँछ भन्नुहोस् त? नरम बनाउँछ। भिजिसकेपछि तपाईँले हेर्नुभयो भने नि जमिन चाहिँ यतातिर पनि, यहाँनिर उहाँले भन्नुहुन्थ्यो पहिला, अब हाम्रोतिरको जमिन त के हलो जोत्यो भने यत्रो यत्रो हुन्छ। रेला गरेर उहाँले भन्नुहुन्थ्यो एकपल्ट, आमामा एउटै डल्ला फुटाउनु दिनभरि लाग्यो, के भन्छ फेतालाई पैसा दिनुपर्ने हुन्थ्यो क्या, एउटा डल्ला फुट्नु त अन्त दिनभरि लागिजान्छ भन्नु। त्यो चिम्टे माटो, त्यही माथि पानी नपरेको होस् होइन, पानी त्यही पनि मजाले पानी परेको त त्यही चिम्टे माटो पनि ठुल्ठुलो डल्लै हुँदैन होइन। भन्नु पनि थाहा छ, कुनै कुनै बारी हाम्रो पनि चिम्टे माटोको बारीहरू छ कि, आम्मामा सानो सानो मान्छेलाई त डल्ला उठिसकेपछि ब्याग सरेर मात्रै नाङ्नु हुने खालको क्या, त्यस्तो त्यस्तो डल्ला उठ्छ। त्यो एकदमै चिरा त्यो जमिनमा त्यो के भन्छ हलोभित्रै नपस्ने गरी के गरेको हुन्छ, कठाङ्ग्रेको हुन्छ। अनि के हुन्छ भन्दै गर्दाखेरि नि यदि बर्सात आएन भने नि तपाईँले विचार गर्नु नि के हुँदैन भन्नुहोस् त, कोमलता आउँदैन मण्डलीमा। मण्डलीमा कोमल छैन भनेदेखि नि, कोमलता भनेको के हो भनेदेखि नि सबैभन्दा पहिलो कुरा चाहिँ कोमल छ भने, कुनै पनि कुरा कोमल छ भने सबैभन्दा पहिलो कुरा चाहिँ त्यो हार्ट रिसेप्टिभ हुन्छ। त्यो हार्ट कस्तो हुन्छ अरे, हृदय रिसेप्टिभ, एकदमै कुनै पनि कुरालाई प्राप्त गर्ने खालको हुन्छ, कोमल हुन्छ नि त। छर्नुहोस् कि एकदमै बारी जोतेर कमलो फुरुरुरु भएको जमिनमा तपाईँले छर्नुभयो भने उम्रिहाल्छ। तर बाँझो जमिनमा छर्नुभयो भने त्यो ढुकुरको लागि, त्यो कुखुराहरूको लागि मात्रै हुन्छ। किन भन्दाखेरि चाहिँ त्यो भित्र पसेकै हुँदैन, उम्रिँदैन उम्रिँदैन त्यो कुनै पनि कुराहरू। त्यही कारणले गर्दाखेरि राम्रो सुन्नुहोस्, जब तपाईँको आत्माको झरीले तपाईँलाई भिजेको छ नि, परमेश्वरको वचन तपाईँले नि कसरी पक्रिनुहुन्छ थाहा छ? च्याप च्याप, तपाईँ एकैतालमा यहाँ जाँदैन, भिजेको मान्छेको नि कोसिसै गर्नु पर्दैन, एकैचोटि यहाँ लिन्छ उसले वचन, किनभने ऊ भिजेको छ, भित्र पसिहाल्छ वचन। त्यसलाई भन्छ रिसेप्टिभ हार्ट। सुन्नुहोस् है, तपाईँ परमेश्वरको वचन, अघिको त्यो वचन मैले भने यहाँको वचन यहाँ जानुपर्छ भने नि मैले, तर तपाईँ भिज्नु भएको छ भने कोसिसै नगरे भिजेको मान्छेले सिधै डाइरेक्ट तपाईँको हृदयमा, आमेन भन्नुहोस् त, तपाईँले पुलपिटबाट सिधै तपाईँको हृदयमा सप्लाई हुन्छ। अब त्यो सिधै हृदयमा सप्लाई हुनु सुरु गर्छ। तब हामी बोल्नु सुरु गर्छ, तपाईँको हृदयले च्याप च्याप पक्रिन्छ। आज सुनेको वचन भोलि एक्टिभ हुनु सुरु गर्छ। आमेन भन्नुहोस् त। आज सुनेको वचन भोलि उ गर्नु सुरु गर्छ, अनि त्यसले चाहिँ फल दिनु सुरु गर्छ। कुनै 100 गुणा, कुनै 60 गुणा, कुनै 30 गुणा फल दिन्छ, किनभने तपाईँले त्यसलाई रिसिभ गर्नु सुरु गर्नुभएको छ। आमेन भन्नुहोस् त। त्यसलाई भन्छ रिसेप्टिभ हार्ट। आत्माले भिजा। त्यो कारणले गर्दाखेरि नि आराधनाको समयमा प्रभु आत्माको उपस्थितिलाई हामीले महसुस गऱ्यौँ भने, पवित्र आत्माले भिजायो भने वचन सजिलो भएको कारण त्यो हो। आराधनाको पार्ट एकदमै शक्तिशाली हुन्छ। वचन बोल्नेको जति शक्तिशाली पार्ट हो, आराधना गर्नेको पनि त्यति नै शक्तिशाली पार्ट हो, किनभने एउटा जोत्ने हो, अर्को छर्ने हो। अनि त्यो आराधना चाहिँ मिठो स्वरले गर्दाखेरि हृदय तोडेको हुँदैन। त्यो आराधनामा चाहिँ परमेश्वरको उपस्थिति यस्तो हुनु पर्यो जसले मान्छेको हृदयलाई भिजाओस्। आमेन भन्नुहोस् त। जसले मान्छेको हृदयलाई भिजाओस्। त्यसले गर्दाखेरि आराधना चाहिँ भिजाउने भएकोले गर्दाखेरि आराधनाको बेलामा फायर नछोड्नु होइन, त्यहीँ आमामामा फायर छोडेर आराधनामा चक्कर गर्छ धेरैपल्ट। त्यो आराधना भनेको चाहिँ फायर छोड्ने ठाउँ होइन, आराधना भनेको चाहिँ पानी पार्ने ठाउँ हो। आमेन भन्नुहोस् त। अनि पानी त्यो व्यक्तिले मात्रै पार्न सक्छ जसले अघि आफै भिजेको छ। जब भिजेको मान्छेले उठेर आराधना गर्न सुरु गर्छ नि, त्यसले के गर्छ भन्नुहोस् त, मान्छेलाई, मण्डलीलाई पहिला छ्यापै भिजाएको हुन्छ। कुनै कुनै ठाउँमा नि, कुनै कुनै ठाउँमा वचन बोल्नु यति मजा आउँछ, यति सजिलो हुन्छ, किनभने आराधना शक्तिशाली हुन्छ क्या। ए त्यहाँ त लाटाले यस्तै गरेर यता यता फर्केर वचन बोल्यो भने पनि मान्छेको हृदयमा सटको सट जाला जस्तो हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, हामी त्यो कुरालाई एचिभ गर्नेछौँ। आमेन भन्नुहोस् त। हामी त्यो कुरालाई एचिभ गर्नु, त्यो भिज्ने कुरा यति साह्रो रिसिप्टिभ हुन्छ, हृदयको खुल्ला यस्तो तरिकाले, हृदय खुल्ला तरिकाले हामी रिसिभ गर्छौँ। हामी वचनलाई मात्रै होइन, मानिसहरूलाई पनि रिसिभ गर्न सक्छौँ, हाम्रो लिडर्सहरूलाई पनि इन्क्लुड गर्न सक्छौँ, रिसिभ गर्न सक्छौँ। तपाईँले नि वचनभन्दा पहिला आफ्नो अगुवाहरूलाई, वचन बोल्ने मान्छेलाई रिसिभ गरेको हुनु पऱ्यो, स्वीकार गरेको पऱ्यो, खुल्ला हुनु पऱ्यो। नत्र भने नि you cannot receive only word. If you reject the giver, you cannot receive the gift. गिभरलाई तपाईँले रिजेक्ट गर्नुभयो भने केलाई रिसिभ गर्नु सक्नुहुन्न? गिफ्टलाई रिसिभ गर्नु सक्नुहुन्न। त्यसले गर्दाखेरि वचन चाहिँ नि एकजना वक्ताले दिने गिफ्ट हो। वक्तालाई तपाईँले रिसिभ गर्नु सक्नु भएन भनेदेखि समस्या छ। त्यही कारणले गर्दाखेरि अब तपाईँ यो मेन्टल कुराहरू हामीलाई बाहिरबाट वक्ता आएपछि चाहिँ छिटो रिसिभ गर्छ मान्छेले, किनभने त्यसको केही जानेको हुँदैन नि त। उसको के मुर्दा जाने कबरका हाल। तर अब एकदमै खतरा, बाहिरकै वक्ता खतरा हो कि सबै आँखा फकालेर हेर्छ, सधैँ बोल्ने पास्टरले बोल्नु थालेपछि 15 मिनट मान्छे निदाइसकेको हुन्छ कतिजनाहरू। त्यो रिसिभ नगरेको खासमा। तपाईँ आत्माले भिजेको दिन नि मुढाइ उठेर बोल्दा पनि तपाईँ रिसिभ गर्नु सक्ने ठाउँमा पुग्नुहुन्छ। आमेन भन्नुहोस् त, हालेलुया। होइन, त्यो एउटा बालाम भन्ने मान्छे नि गधाले भनेको सुनेर पनि फर्क्यो नि त, नभए मर्थ्यो नि। गधा बोल्दा उसले चाहिँ सुनिसक्यो, हाम्रोहरू पास्टर बोल्दा पनि नसुन्ने अवस्थामा बसेर बसिरहेको छ। म तपाईँलाई उत्साह दिन चाहन्छु प्रियहरू, के को उत्साह दिन चाहन्छु, के क्षेत्रमा उत्साह दिन चाहन्छु? भिज्नुहोस्, तपाईँको हृदय खोलिन्छ, तपाईँ रिसिप्टिभ हुन्छ। आमेन। तपाईँ के हुन्छ अरे? रिसिभ गर्न सक्ने ठाउँ। अर्को नम्बरमा के हो भन्दाखेरि रिसिप्टिभ मात्रै होइन, त्यो कमलो भइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ इन्क्लुसिभ पनि हुन्छ। इन्क्लुसिभ भनेको नि अँगाल्ने व्यक्ति। कस्तो व्यक्ति अरे? मान्छेहरू अरूलाई अटाउने। राम्रो सुन्नुहोस्, तपाईँ र मेरो अँगालोको साइज नै हाम्रो आशिषको साइज हो। तपाईँ र मेरो अँगालोको साइज नै हाम्रो सेवकाईको साइज हो। तपाईँ र मेरो अँगालोको साइज नै हाम्रो मिनिस्ट्रीको साइज हो, सम्बन्धको साइज हो। धेरै हाम्रो सम्बन्धहरू किन साँगुरिन्छ भन्दै गर्दाखेरि नि हाम्रो अँगालो साँगुरो हुन्छ। येशूले संसार किन अटाउनु भयो? किनभने उहाँको अँगालो फराकिलो छ। कुनै पनि व्यक्ति, कुनै पनि प्रभुको दास, कुनै पनि मानिस, कुनै पनि बिजनेसहरू नि फैलिएको छ भने नि त्यो मान्छेको अँगालो फराकिलो हुन्छ, तिनीहरूको विचार फराकिलो हुन्छ। म तपाईँलाई उत्साह दिन चाहन्छु, पवित्र आत्माले तपाईँलाई भिजाइसकेपछि नि तपाईँको अँगालो आफै।